आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा अहिले सुकुम्बासी समस्याको समाधान जल्दो बल्दो रूपमा उठिरहेको छ। सरकारले संसद छलेर अध्यादेशहरू जारी गरेको छ र अब संसद बैठक के हुने भन्ने प्रश्न उठिरहेका छन्। चीन र भारतले लिपुलेखबाट मानसरोवरको यात्रा सुरु गरेका छन् र यो विषयमा कूटनीतिक नोट सरकारले जारी गर्यो कि गरेन भन्ने प्रश्न निकै गम्भीर ढङ्गले उठिरहेको छ। अर्थमन्त्रीले श्वेतपत्र जारी गर्नुभएको छ। आइजिपीले सामाजिक सञ्जाल नियमन हुनै पर्ने तर्क गरिरहनु भएको छ। आज मैले सरकारको गन्तव्य र मुलुकको भविष्य विषयमा एउटा बहस गर्न गइरहेको छु र मसँग साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल। स्वागत छ यहाँलाई।
हस्, यहाँ धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, म एकदम ठिक छु।
मुलुक कस्तो देख्नुहुन्छ?
मुलुक अहिले चाहिँ दिशाहीन जस्तो, गन्तव्यहीन जस्तो र कता जान्छ, हुनसक्छ यो राम्रो दिशातिर पनि जान सक्छ या नराम्रो दिशातिर पनि जान सक्छ। कता जान्छ भन्नेमा यो कसैले पनि अनुमान लाउन सक्ने जस्तो लाग्दैन मलाई।
भनेपछि कुहिरोमा फसेको जहाज जस्तो,
हो, कुहिरोमा फसेको जहाज जस्तो देखिन्छ पनि हुनसक्छ, ठोकिन पनि सक्छ।
त्यो सुरक्षित अवतरण पनि हुनसक्छ, कहीँ गएर डेङ पहाडमा होइन।
तर एउटा कुरा हजुरले भनेको उदाहरणलाई विश्लेषण गर्ने हो भने कुहिरोमा फसेको जहाज एकदमै कम मात्रै सुरक्षित अवतरण हुन्छ। हजुरकै एक्जाम्पललाई, उदाहरणलाई भन्ने हो भने चाहिँ
अनि यत्रो दुई तिहाईको हाराहारीको सरकार छ, यत्रो सुकुम्बासीहरूलाई चाहिने खोला नालाबाट उठबास लगाइसक्यो, कानुन संसद एक दिन अघि संसद बैठक बोलायो, भोलिपल्ट संसद बैठक स्थगित गरेर कानुन यत्रो निर्माण गरिरहेको, जताततै हेर्ने हो भने त रामराज्यको अभ्यास गरिरहेछ भन्ने सामाजिक सञ्जालमा सुन्न, पढ्न, लेख्न, देख्न पाइन्छ।
हो, होइन, यहाँ हजुरले दुइटै कुरा चाहिँ राख्नुभयो, एउटा सकारात्मक कुरा पनि, एउटा नकारात्मक।
तपाईँले त्यसको विपरीत कुरा गर्नुभयो।
सकारात्मक कुरा के हो भने दुई तिहाई हाम्रो लागि सकारात्मक हो, किनभने अहिलेसम्म हामीले भोगिराखेको चाहिँ राजनीतिक अस्थिरताको कारणले केही पनि हुन सकेन भन्ने कुराहरू हामीले भोगिराखेको हो नि। राजनीतिक अस्थिरता भयो, छिटो छिटो चाहिँ सरकार परिवर्तन भयो, विकास गर्न सकेन, कुनै सिस्टममा गएन, अनि कतिपय अवस्थामा त सांसदहरू किनबेच पनि भयो भन्ने खालकोमा चाहिँ हामीले हिजोका विश्लेषण गरेको सन्दर्भमा यो दुई तिहाई त आफैमा सकारात्मक कुरा हो नि त, एउटा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। दोस्रो कुरा तपाईँले भनिराखेको जस्तो सुकुम्बासीको कुराबाट हेर्नुहुन्छ भने यो अत्यन्तै यो 21औं शताब्दीको मानव सभ्यताको एकदम दर्दनाक अवस्था हो। यो जुन ढङ्गले सरकार गयो यो एकदमै गलत तरिकाले गयो। किनभनेदेखि यसमा पनि फेरि दुईटा कुरा छ। अब हटाउनु हुन्थ्यो कि हुँदैन थियो भन्नुभयो भने यो हटाउने चाहिँ हटाउनु पर्छ भन्ने कुरा चाहिँ फेरि सकारात्मक हो। हटाउने र व्यवस्थापन गर्ने फरक कुरा हो। व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षमा हो म चाहिँ।
पहिला व्यवस्थापन सहित हटाउनु पर्ने थियो।
हो, व्यवस्थापन गर्न सकिन्थ्यो पनि, ठाउँ यति सजिलो थियो, तर सरकारले व्यवस्थापन गरेन। तपाईँलाई म एउटा उदाहरण दिउँ। अहिलेको प्रधानमन्त्रीजी जो युवा पनि हुनुहुन्छ, हिजो मात्रै उहाँले भोट माग्न जाँदाखेरि तपाईँलाई झापाकै कुरा गरौँ, झापा 5 मा उहाँलाई क्वेसन गरिएको थियो, प्रश्न गरिएको थियो, काठमाडौँमा तपाईँले सुकुम्बासी हटाउनु भयो, विगतमा हटाउन खोज्नुभयो, हामीलाई हटाउनुहुन्छ भन्दा होइन, उनीहरूलाई मैले चाहिँ सुरक्षित असुरक्षित भएर सुरक्षित बनाउन खोजेको, त्यो काम हुँदैन भनेको थियो। तर उहाँले सबैभन्दा पहिला उहाँले के गर्नु भने आफूले चुनाव जितेपछि पहिलो काम चाहिँ सुकुम्बासीमा डोजर लगाउनु भयो, त्यो पनि प्रक्रिया नमिलाइकन। त्यो त दुःखद कुरा हो नि त। हेर्नुहोस्, कामको उहाँको जुन दुई तिहाईको सरले कुरा गर्नुभयो त्यो बहुत सकारात्मक कुरा भने मैले। त्यो दुई तिहाईलाई कहाँ प्रयोग गर्ने त भन्दाखेरि एक महिनासम्म एउटा योजना बनाउने, अनि योजना बनाएर पहिला जनजीविकासँग सम्बन्धित, जनताले दुःख पाएकासँग सम्बन्धित, जनता खुसी हुने कुरासँग सम्बन्धित कामबाट सुरुवात गरेर र विकासका कामहरूबाट सुरुवात गरेर र यी पछि गर्ने काम थियो, 2-3 नम्बर 4 नम्बरमा गर्ने काम थियो। तर सरकार एकैचोटि कहाँ गयो त भन्दा सुकुम्बासी, किन ऊ हेल्पलेस छ, उसको आवाज सुनिँदैन, होइन, उसले चाहिँ प्रतिकार गर्न सक्दैन। के भनिएको छ भने चाहिँ एकदम कुनै प्रतिकार बिना नै शान्तिपूर्ण ढङ्गले गयो। तपाईँ 3 नेपाली सेना, नेपाल प्रहरी र तपाईँको चाहिँ सशस्त्र राखेर घुँडामुनि गोली हान्छु भनेर गइसकिसकेपछि कुन चाहिँ सुकुम्बासी चाहिँ तपाईँको हल्ला गर्छ? तपाईँ भिडियो क्लिपहरू हेर्नुहोस्, कति हजारवटा हेर्नुहुन्छ, सबैमा कति कोही आँखा नदेख्नु हुनेहरूको कता गन्तव्य थाहा छैन, कोही 80, 84, 85 वर्षको वृद्ध आमा बुवाहरू रुनुभएको छ, कसैले चाहिँ हाम्रो सबै थोक गयो भनेको छ, सुत्केरी दुईजनाले आत्महत्या गरे, त्यसको जिम्मा कसले लिने हो भने मलाई लाग्छ नेपालको इतिहासमा सरकारको कारणले आत्महत्या हुन बाध्य भएको यो पहिलो अवस्था हो जस्तो लाग्छ मलाई।
दुईजनाले त आत्महत्या गरे, 19 जनाको मृत्यु हुँदा केपी शर्मा ओलीले बालुवाटार छोडेर भाग्नु पर्यो भनेपछि अब बालेन्द्र शाहलाई पनि अब थप 17 जना
हो, होइन होइन, त्यो र यो घटना फरक हो। किन फरक हो भने त्यो राज्य सत्ता चलाउने, राज्य चलाउने सन्दर्भमा र त्यसमा त उनलाई अपराधी भनेर लगेर जेल हालेर अदालतले अपराधी होइन है भनेर छोडि नै सकेपछि त त्यो कुरा त 19 जना केपी ओलीले मार्यो भन्न त मिल्दैन नि त, उसको कारण होइन, त्यो त आन्दोलन गर्न जानेहरूको मृत्यु भएको हो त्यतिखेर। यद्यपि हाम्रा बालबच्चाहरूलाई जसले उचालेर कसले लग्यो भन्ने कुरा पहिलो कुरा हुन्छ, दोस्रो कसले मार्यो त्यो दुइटैले जिम्मा लिनुपर्छ फेरि यहाँ।
होइन उचाल्ने त अहिले सत्तामै छन् नि, बालेन्द्र शाहले त उचालेको हो भन्छन् नि त होइन, एमाले काङ्ग्रेसहरूले होइन।
हो, त्यो कारणले गर्दा त्यो हो, त्यो हो एमाले काङ्ग्रेस मात्रै होइन, धेरै मान्छेहरूले भन्ने गरेका छन् र त्यसको उहाँहरूले सही जवाब पनि दिन सक्नु भएको छैन। किनभने 24 गतेको त उहाँहरूले छानबिन गर्नु भएको छैन नि, 24 गते जलाइएको जति जलाइयो त्यसको त छानबिन भएको छैन। र तपाईँलाई म यहाँ अर्को महत्त्वपूर्ण कुरा भन्छु, हाम्रो चासोको विषय के हो भने हाम्रा 76 जना बाल 19 जना भनौँ न, कोही त भाटभटेनी लुट्न जाँदा गए तिनीहरूलाई छोडेर 19 जनाको मृत्यु भयो, त्यो विषय हाम्रो चासोको विषय हो, त्यो विषयमा हाम्रो दुःखद कुरा हो। र त्यसको जिम्मा कि त पुरानो सत्ताले लिनुपर्छ कि त नयाँ सत्ताले लिनुपर्छ। अब पुरानो सत्तालाई लगेर जेल हालेर अदालतले होइन भनेपछि त पुरानो सत्ताले त जिम्मा लिँदैन, अब लिने भनेको त नयाँ सत्ताले होला नि, 24 गतेको छानबिन गरेर। त्यस कारणले त्यो अवस्था र यो अवस्था चाहिँ फरक अवस्था हो। किनभने
मैले जोड्न खोजेँ के भने अहिले सुकुम्बासीमाथि जुन खालको बर्बर दमन गरियो यो चाहिँ एउटा फाँसीवादको अभ्यास हो।
हो यो फाँसीवादको अभ्यास हो, यो अत्यन्तै दुःखदायी अवस्था हो, यो प्रक्रिया गलत भयो। फेरि कतिलाई भ्रम के नपरोस् भने सुकुम्बासीलाई त्यहीँ राखिराख्नु पर्थ्यो त, हिजोका राजनीतिक दलहरूले पनि कमजोरी त गरे नि त। हरेकमा तपाईँले हेर्नु भने सुकुम्बासी समस्याको समाधान गर्ने भनेको छ, तर 60 लाख मान्छे अहिले पनि भूमिहीन छन्, त्यसको जिम्मा त पुराना दलले लिनु त पर्ला नि, खर्च भएको छ, कतिवटा आयोग बने, कतिजनाले जागिर खाए, हो कि होइन भन्नु न, भनेपछि त्यसको जिम्मा पुरानोले त लिनु त पर्छ।
4 अर्ब रुपियाँ त्यो समस्या समाधान गर्ने भनेर करिब खर्च भयो। तर त्यो आयोगको पनि एउटा राम्रो पक्ष चाहिँ यो देशमा कति छन् सुकुम्बासी भन्ने तथ्याङ्क लगत्तै सङ्कलन भएको थियो।
हो, त्यो भयो, गर्यो होइन, जम्मै 60 लाखको चाहिँ भूमिहीन नै छन्, जसमा तपाईँलाई भनौँ सातै प्रदेशका 12 लाख चाहिँ खोला छेउ किनारमै केही नै नभएका रहेछन्, दुई खालको तथ्याङ्क छ त्यहाँ। भनेपछि अब तपाईँ त्यो पुराना दलहरूको कमजोरी त्यहाँ छ,
भनेपछि सुकुम्बासी भूमिहीनहरूको सङ्ख्या करिब 60 लाख छ
60 लाख चाहिँ भूमिहीनकै भयो, तर 60 लाख मध्ये केही मान्छेहरू चाहिँ कमसेकम कसरी आफ्नो म्यानेज गरेर साउ महाजनकोमा होस् वा आफन्तकोमा होस् कसरी बसेका छन्। 10 देखि 12 लाखको चाहिँ त कतै केही नै छैन।
भने काठमाडौँको खोला किनारमा बसे जस्तो उनीहरू सामुदायिक वनको आसपास, सार्वजनिक जग्गाको आसपास।
हो जस्तो देशैभरि हो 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 हो। सामुदायिक वनको चाहिँ अलिक फरक तथ्याङ्क छ। जस्तै सामुदायिक वनको चाहिँ म आफै पनि पुगेँ, सामुदायिक वनमा चाहिँ कतिपय मान्छेहरूले चाहिँ अतिक्रमण गरेर बसेका छन् है, त्यो पनि सत्य कुरा हो, जसमा हिजोको सरकारले सहयोग गरेको छ।
जे होस् यो मुलुकमा एउटा चरम कचल्टिएको समस्या छ।
हो हो समस्या छ, तर त्यो समस्या समाधानको उपाय के थियो त भन्दाखेरि पहिला सबैभन्दा पहिला 10 दिन लगाएर तथ्याङ्क, हिजोको राजनीतिक दलहरूले त गल्ती गरे नै गरे, अहिलेको राजनीतिक दल साँच्चै यो चाहिँ जनमुखी काम गर्ने हो भने र दुई तिहाईको हो भने यसले गर्नु के पर्थ्यो त भनेदेखि पहिला 10 दिनको टाइम दिएर लगत सङ्कलन गर्ने होइन। अहिलेसम्म ल सरकारसँग तथ्याङ्क छ छैन, कतिजना सुकुम्बासी हुन्छ, जस्तै 1800-1900 होइन, खोइ त 1800-1900 चाहिँ आयो अरे दर्ता गर्न, अरू पनि दर्ता गर्न आऊ भनेको छ भने एक्ज्याक्ट तथ्याङ्क त्यो होइन, त्यो त उही लुपुलेकलाई कुटनीति नोट पठाएँ भने जस्तो मात्रै हो।
तथ्याङ्क छ अरे।
अब तपाईँलाई म यही विषयमा आउँछु, त्यहाँनिर चाहिँ कमसेकम 10 दिनको लगत राखेर को को सुकुम्बासी हुन्, को को चाहिँ हुकुमबासी हुन्, दुई खालका छन् है, हेर्नुहोस् है, त्यो पनि फरक फरक छ। तपाईँको थापाथलीको एउटा तथ्याङ्क छ, मनोहराको अर्को खालको स्थितिसम्म दुवै ठाउँ गएर हेरेर आएको मान्छे हो।
हुकुमवासी पनि हुम्लाको 4 रोपनी जग्गा भएको मान्छेलाई यहाँ बसो भनेर हुकुमवासी भन्न त मिलेन नि त फेरि होइन र?
अब म तपाईँलाई भन्छु ती दुईटा छुट्याएर सुकुम्बासीहरूलाई चाहिँ कहाँ लगेर व्यवस्थापन गर्ने, कति दिनभित्रमा कहाँ लगेर व्यवस्था, ठाउँ त चाहियो नि। अनि हुकुमबासीहरूलाई चाहिँ के गर्ने त भन्दा उनीहरूको घर खाली गराउने र त्यही खाली घरमा छोटो समयको लागि सुकुम्बासीहरूलाई, जस्तै म तपाईँलाई भनौँ अहिले जतिवटा ठुला घरहरू भत्काइए नि, त्यहाँ त लाखौँ खर्च भएको छ, यद्यपि त्यहाँ चाहिँ तपाईँको लाल पूर्जा भएका घर पनि भत्काइएको छ, बहुत दुःखद हो। अब जो जो हुकुमबासीहरूले त्यहाँ चाहिँ लाल पूर्जा बिनाका घरहरू छन् ती घरहरू खाली गराउने र सुकुम्बासीलाई लगेर केही समयलाई त्यहाँ राख्ने, तर सधैँ राख्न चाहिँ पाइँदैन।
त्यहाँ चाहिँ सुकुम्बासी राख्ने केही समयलाई बुझेँ, केही समयलाई।
केही समयमा राख्ने र त्यसलाई अन्यत्र व्यवस्थापन गर्ने र ती घरहरूलाई चाहिँ सरकारीकरण गरेर त्यहाँ हामीले जेसुकै पनि सरकारी कामकाज गर्न सकिन्थ्यो। एक दोस्रो कुरा तपाईँ स्कुल भत्किएको छ, नेपालभरि 35,000 सरकारी स्कुल छन्, सबै चाहिँ सरकारी जग्गामा छन्, के अब सबै भत्काउने हो त? होइन नि, होइन र? त्यसले गर्दाखेरि हामी गलत बाटोमा त्यहाँनिर हिँडेको देखिन्छ। त्यसले गर्दा यसलाई बाटो सहज हुनु पर्यो। अर्को कुरा मैले तपाईँलाई भन्छु, अहिले सुत्केरीहरू त्यहाँ होल्डिङ सेन्टर जहाँ लगेर राखिएको छ त्यहाँ सरकारले होइन, त्यहीँको होल्डिङ सेन्टरवालाहरूले खुवाइराखेको छ। त्यहाँभित्र तपाईँहरू पत्रकार जानुहोस्, तपाईँहरूलाई दिँदैन जानलाई। अनि किन दिँदैन त भन्दा त्यहाँभित्रको त्यो बिचल्ली चाहिँ देखिन्छ भनेर बिचल्ली नदेखियोस् भन्नको लागि त्यहाँ बाह्य आएको तथ्याङ्क अनुसार चाहिँ
अनि मैले यसो भन्नु, त्यसो भए नेपालीहरू चाहिँ अहिले मक्ख लट्ठ परेर बसेका छन्, बालेन्द्र शाहजीको नेतृत्वमा चाहिँ झन्डै दुई तिहाई सरकार बनेको छ, यसले अब रामराज्य ल्याउँछन् भनेर।
हो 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 हो
तर गन्तव्य, तथ्याङ्क, सूचकाङ्क, सूचना विश्लेषण गर्दा मुलुक त्यो दिशातर्फ उन्मुख छैन, एउटा मुठभेडको दिशातर्फ उन्मुख भइरहेको हो।
यस्तो छ, यस्तो के छ भने हुन त यो एक महिना भर्खर बित्दैछ, सरकार सबै खराबैतिर जान्छ भनेर हामीले विश्लेषण गऱ्यौँ भने त्यो पनि पक्षपातपूर्ण नै हुन्छ।
तर धानको चिन्ह पराललाई देखाउँछ भन्छ क्या।
तर अहिलेको जुन परिस्थिति छ एक महिनासम्मको, अहिलेको जस्तै तपाईँ अघिल्लो दिन संसद बोलाएर संसद बन्द गर्ने कुरा र अध्यादेश ल्याउने कुरादेखि लिएर सुकुम्बासीलाई जुन ढङ्गले त्यो अहिले गरियो, अनि अर्को ती कुराहरू हेर्नुभयो र त्यो जवाफदेहिता कोहीसँग पनि छैन। अघिल्लो पटक चुनावमा जाँदा छाती थाप्न आउँछु भन्ने हाम्रा चाहिँ रविजी अब कता पुग्नुभयो, धेरै यो यी सबै कुराहरू तपाईँले खिल त अब उहाँको आफ्नै खिलहरू कहिले निकाल्ने हो।
अहिले खिल निकाल्ने वर्ष भन्ने हुन्छ।
खिल भनेको अब चाहिँ सुकुम्बासी खिल होइन है, त्यसरी वर्णन गर्यो त्यो पनि गलत हुन्छ नि। अर्को कुरा, आशिका तामाङ लगायतका केही मान्छेहरू हिजो खसी बोका कुखुरा मर्दाखेरि उफ्रिँदै हिँड्ने दुईजनाले आत्महत्या गरे, यत्र सुत्केरी महिलाहरू चाहिँ र चाहिँ डेलिभरी हुन लागेका वृद्ध वृद्धाहरू सारा महिलाहरू चाहिँ र पुरुषहरू नै दुखित अवस्थामा अहिले त्यहाँ भएको बेला त्यो बेलामा बोल्न आउनुपर्छ। एक अर्को दुःखद कुरा म तपाईँलाई भनिदिन्छु, तपाईँलाई यहाँनिर तपाईँ जानुभयो भने त्यहाँ युएन पार्कनिर त्यहाँ भत्काउँदै लग्यो डोजर शुक्रबार, तर कहाँ लगेर त्यो डोजरको अन्त्य भएको छ भने एकजना सिन्धुपाल्चोकतिरको सांसद जसको हाइड्रोको अफिस छ हो, तपाईँ त्यहाँ पुगेर चाहिँ त्यो अन्त्य भएको छ। त्यो हो भरत पराजुली, उहाँको त्यहाँ भत्काइएको छैन।
भरत पराजुली,
नम्बर एक तपाईँलाई। नम्बर दुई, तपाईँलाई लम्कीचुवा, कैलालीको लम्कीचुवा वडा नम्बर 1 मा रहेको केपी अर्यालजी जो सांसद हुनुहुन्छ, खनालजी, उहाँको घर को अवस्था पनि उहाँ अहिले जुन सुकुम्बासीको जुन अवस्था उहाँ पनि लगभग लगभग त्यस्तै अवस्था।
खनालजी,
तर तपाईँले उहाँको अन्तर्वार्ता सुन्नुभयो भने कुनै राजनीतिक सुझबुझ तरिकाकै छैन। मेरो बुवाले दुःख गरेर बनाएको भत्काउन दिन्न, उहाँले प्रष्ट ढङ्गले होइन ठिक छ त्यो सिस्टममा पर्छ भने त मेरो पनि भत्किन्छ भन्न उहाँहरू सक्नुहुन्न। अर्को पनि तपाईँलाई मकवानपुरको पनि अर्को पनि तीन तले घर चाहिँ उहाँको पनि आइराखेको छ।
प्रशान्त उप्रेती।
भनेपछि हेर्नुहोस् न, अहिले तपाईँलाई अहिलेको जुन सत्ताधारी दलको सबै सांसदको खोज्ने हो भने 60% काहीँ न काहीँ समस्या छ। अब त्यहाँ पुगेर चाहिँ यी काम हुन्छ कि हुँदैन त भन्दाखेरि त्यो जुन तपाईँले भरत पराजुलीको कुरा गरिराख्नु भएको छ त्यो हेर्दा त हुँदैन जस्तो देखियो नि। यसले के देखाउँछ त भन्दा सरकारले पक्षपातपूर्ण ढङ्गले काम गर्यो भन्ने त देखिन्छ। एउटा कुरा
अब मैले तपाईँलाई अघि भने यो विश्लेषण गर्दै गर्दै ल्याउँदा होइन, सूर्योदयले दिनको चाहिँ नि सङ्केत गर्छ भने चाहिँ होइन, सरकारको गन्तव्य तपाईँ सहज देखिरहनु भएको छैन।
मैले सहज देखिराखेको छैन। मैले अघि पनि के भने अझै त भनिहाल्न सकिँदैन, किनभने भर्खर एक महिना भएको छ, समय धेरै छ। तर अहिलेसम्म गरेका गतिविधिहरू हेर्दा चाहिँ सरकार उल्टो बाटो हिँड्यो भन्ने मेरो
भनेपछि अब जस्तै संसद अहिले उसले जति कानुन ल्यायो, यो केही नेपाली संशोधन संसदमै दर्ज गरेर ल्याएको भए पनि 5 दिनमा सकिने विषयहरू रहेछन्, नयाँ कानुन बनाउन समय लाग्ने होइन।
सकिन्थ्यो। हो हो हो
तर यो बाटो नगरिकन यसरी डाङ्ग डुङ्ग हान्न हुन्नमा किन यो घुमिरहेछ सरकार?
दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भने उहाँहरूसँग राजनीति त्यति धेरै सुझबुझ भएको देखिँदैन, धेरै उदाहरणहरूले पुष्टि गर्छ। एउटा कुरा त्यो देखिन्छ। अर्को कुरा जवाफदेहिता पनि छैन। अर्को कुरा हिजो हामीले पुराना दलका केही मान्छेहरूलाई को दम्ब भन्यौँ नि, तर दम्ब त्यो होइन, दम्ब चाहिँ यो हो। त्यसले गर्दाखेरि अर्को दम्बले पनि काम गरेको देखिन्छ। अर्को संसदमा छलफल हुँदाखेरि त थोरै नै भए पनि प्रतिपक्षीहरू त छन्, उनीहरूले त आवाज उठाउँछन्।
त्यसले गर्दा त्यो आवाज नै जनतासम्म नपुगोस् भन्ने हिसाबमा पनि हो, त्यो पनि हो।
भनेपछि आवाज दबाउनलाई हो यो गरिएको सब।
अनि अर्को कुरा उहाँहरूको कस्तो देखिन्छ भने नि, उहाँहरू त्यही चिज मात्रै सुन्न चाहनुहुन्छ जुन उहाँहरूको गुणगान गाइन्छ। त्यो कारणले नेपालको इतिहासमा अर्को पनि पहिलो कुरा के हो भनेदेखि तपाईँको यो संसद बोलाएर तुरुन्तै विथड्र गरे जुन फिर्ता गरियो, यो नेपालको इतिहासमा पहिलो हो, एकदमै केटाकेटी खेल हो यो। त म त अझ भाँडाकुटी खेल हो कि भन्ने जस्तो पनि लाग्छ। यसरी त राज्य चल्दैन, यो एकदमै खराब भयो। कम्तीमा बोलाएर छलफल गरेर 2 दिन 4 दिन अनि फेरि तुरुन्तै त्यसलाई छलेर अध्यादेश ल्याउने अनि त्यसपछि सुशासनको कुरा गरेपछि त यो त पत्याउन लायक छैन।
अब कतै हाम्रो संविधान अन्तर्गत हुन त संविधान अब भदौ 23-24 पछि यो संविधान छ कि छैन होइन, संविधान छ भए अब यस्तो हुन्छ हुँदैन, म अहिले त्यता पनि जान्न, त्यो संविधान कानुनका ज्ञाताहरूले भन्नु होला।
संविधान त कोमामा छ नि, संविधान त कोमामा छ, विधले गर्ने कुरा हो।
बजेट जेठ 15 मा ल्याउनै पर्ने हाम्रो संविधान अहिले यो कोमामै भएको संविधानको पनि सास फेर्नुपर्ने अवस्था, कतै बजेट सिंहदरबारबाट त आउने खतरा छैन?
छ, यो त छ भन्न, यो यसरी नै जान्छ भनेर भन्न सक्ने अवस्था अहिले कसैले, मलाई लाग्छ स्वयं प्रधानमन्त्रीले पनि भन्न सक्नुहुन्न।
संसद बैठक नगरिकन बजेट आउने खतरा
त्यो पनि अब सम्भावना छ र अहिलेसम्मका गतिविधिले हेर्दा। तर अस्ति जुन हाम्रो अर्थमन्त्रीले जुन श्वेतपत्र ल्याउनु भयो त्यसलाई हेर्दाखेरि चाहिँ नजाला जस्तो लाग्छ मलाई होइन।
म त्यहाँ ल्याउन खोज्दैछु।
त्यो जुन जुन ढङ्गले उहाँले ल्याउनु भयो नि, श्वेत ढङ्गले नै ल्याउनु भयो, त्यो हेर्दा चाहिँ संसदबाटै जेठ 15 मा बजेट आउँछ जस्तो लाग्छ।
त्यो त्यो तथ्याङ्क हेर्दा चाहिँ तपाईँ अर्थशास्त्री पनि हुनुहुन्छ होइन, त्यो तथ्याङ्क हेर्दा चाहिँ के थियो हिजो भदौ 23 मा आगो लाउनु चाहिँ त्यो आफैमा बेठिक थियो भन्ने त्यहीँबाट
यो यसलाई पनि मैले दुई तरिकाले हेरेको छु। सबैभन्दा पहिला अर्थमन्त्रीले जुन श्वेतपत्र ल्याउनु भयो नि, त्यो अत्यन्तै इमान्दारीका साथ लिएर आउनुभएको छ, त्यसलाई धन्यवाद भनौँ।
ए धन्यवाद भनौँ।
किनभने उहाँ दुईटा कुरा छ त्यो श्वेतपत्रमा, एउटा आर्थिक पाटो छ, एउटा राजनीतिक पाटो छ। जति आर्थिक पाटो ल्याउनु भएको छ उहाँले अत्यन्तै इमान्दार साथ ल्याउनु भएको छ, सुझबुझका साथ ल्याउनु भएको छ।
त्यो हिजो भाषण गर्दा मात्रै बेमानी हुनुहुन्थ्यो उहाँ, केही भएन भन्ने भाषण गर्नुभयो नि त उहाँले।
अहिले होइन, पख्नु अब जब राजनीति पाटो छ नि, त्यो भाषण भनेको राजनीति कुरा हो, त्यो राजनीति पाटोमा चाहिँ उहाँ बेमानी हुनुहुन्छ राजनीतिक कुरामा चाहिँ। किनभने तपाईँलाई भनौँ न, दुईवटा कुरा छ, त्यो दुईवटा फेरि दुईवटा लाइनबाट उहाँले हिजो के भन्दै हुनुहुन्थ्यो भने अगाडि केही पनि भएन, पुराना दलले खाए सिद्ध्याए, हामीले केही पनि विकास गर्न सकेनौँ, विकासै गर्न दिएन, विकासका बाधकै हुन् भन्ने जुन थियो त्यो गलत थियो। तर उहाँले अहिले तथ्याङ्क, अब उहाँले ल्याएको तथ्याङ्क म एक दुईवटा तथ्याङ्कबाट अनि सहजीकरण गर्छु। जस्तै 26 खर्बको चाहिँ तपाईँको अर्थतन्त्र 61 खर्बमा पुग्नु 10 वर्षमा भनेको त्यो कहाँनिर नराम्रो। उहाँकै तथ्याङ्कै, मैले बनाएको तथ्याङ्क होइन, राष्ट्रिय तथ्याङ्क पनि हो। अनि तपाईँलाई 12,000 किलोमिटरको तपाईँको कालोपत्रे सडक चाहिँ 20,000 किलोमिटर भयो 10 वर्षमा, त्यो कहाँनिर खराब भयो। 4 खर्बको राजस्व 12 खर्ब उठिरहेछ, त्यो कहाँनिर नराम्रो भयो। 25% को गरिबीको रेखामुनि रहेको 19%मा झऱ्यो, त्यो कहाँनिर नराम्रो भयो। हाम्रो चाहिँ तपाईँको 4-5 खर्ब बराबरको चाहिँ विदेशी मुद्रा सञ्चित थियो, 10 वर्षमा 34 खर्ब पुग्यो, त्यो कहाँनिर नराम्रो भयो। यी तथ्याङ्क हेर्दाखेरि 10 वर्षमा काम नभएको देखिँदैन। अब तपाईँ व्यवहारिक रूपमा हेर्नुहुन्छ भने तपाईँ सुरुङ मार्गलाई हेर्न सक्नुहुन्छ, तपाईँ फास्ट ट्र्याकलाई हेर्न सक्नुहुन्छ, सुनकोशी मरिन डाइभर्सनलाई हेर्न सक्नुहुन्छ, विभिन्न एयरपोर्ट, यी सबै हेर्दाखेरि
भेरी बगल डाइभर्सन त्यो छ,
यो हेर्दा विकास भएको देखिन्छ र अर्थमन्त्रीजीले पनि
तेल ग्यास तेल रहेछ दैलेखमा भन्ने पत्ता लागेको छ, 50 वर्षलाई पुग्ने।
पत्ता लाग्यो पुग्ने भयो। त्यत्तिकै तपाईँको त्यो तेलको पाइपलाइनको कुरा पनि छ होइन। अब तपाईँको विदेशसँग जुन चाइनासँग गरेको पारवान सन्धिले गर्दाखेरि सधैँभरि हामीलाई सहज पनि भयो। यी सारा कुराहरू हेर्दाखेरि लिपुलेखका जुन हाम्रो नक्सा नै संसदबाट जारी गरी यी सबै कुराहरू हेर्दाखेरि चाहिँ विकास नभएको देखिँदैन। त्यसले गर्दाखेरि यदि विकास उहाँहरूले भएन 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 भनिरहँदाखेरि जो जो भएन भन्नुभयो उहाँको सम्पत्ति विवरण हेर्दा त सुनका डल्लै डल्ला रहेछन् त, 192 तोला 240 रोपनी 11-12 बिघा। अनि एउटा 25-30 वर्षको युवाले केही भएन भन्दै भन्दै केही पनि जागिर नखाई करै नतिरी खरबौँ खरब पैसा कमाएको रहेछ त केही पनि नभएको ठाउँमा त्यो कमाइ कसरी भयो? एक, त्यसकारण पनि 24 गते जलाउनु खराब थियो, त्यो एक त्यो कुराले पुष्टि गर्छ। दोस्रो, अर्थमन्त्रीको श्वेतपत्रले पुष्टि गर्छ। तेस्रो कुरा, जुन सामाजिक सञ्जालमा केही पनि सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने नाउँमा युवाले चलाउने सामाजिक सञ्जाल भनेर जुन आगो लगाइयो, आखिरी अहिले आइजिपीले पनि के भन्दै हुन्छ भने सामाजिक सञ्जाल नियन्त्रण गर्न नसक्दाखेरि अपराध नियन्त्रण गर्न सकिएन भनेका यी तिनवटा कुरालाई हेर्ने हो भने 23 र 24 गतेको सबै औचित्य सिद्धियो, त्यो सबै गलत थियो भन्ने कुरा पुष्टि हुन्छ।
भनेपछि भोलि कुनै दिन उहाँहरूले आफ्नो राजनीतिक रोटी सेक्नका लागि यो मुलुक बर्बाद भयो भन्ने भाष्य खडा गर्नुभएको छ होइन त स्वर्णिम वाग्लेहरूले?
हो, यो चाहिँ कस्तो देखिन्छ भने अर्को यसमा हाम्रा विदेश बस्ने साथीहरूलाई पनि मेरो अनुरोध के हो भने तपाईँहरू नेपालको कतिले नागरिकतै छोडेर जानुभयो होला, कति चाहिँ दोहोरो नागरिकतामा हुनुहुन्छ होला, कति पिआर लिनुभयो होला, त्यहाँ राम्रो कमाइ होला, सुख साथ बस्नुभयो होला। हामी नेपालै बनाउँछु भनेर बसेका मान्छेहरूलाई त्यहाँ बसेर अनावश्यक चिजहरू पोस्ट गरेर अनावश्यक रूपमा दिग्भ्रमित पार्ने काम चाहिँ नगरिदिनुहोस्।
दिग्भ्रमित।
अहिले पनि तपाईँ हेर्नुभयो भने त्यो के देखिन्छ भने जति यो सुकुम्बासीको केसमा खुसी हुने मान्छेहरू केही केही विश्वविद्यालयका प्राध्यापकहरू पनि म देख्छु, अब केही पद, एक थान पदको लागि, एक थान पद पाउने आशको लागि सुकुम्बासीहरूलाई गरेको एकदमै ठिक थियो, यिनीहरूलाई पेल्नुपर्छ भन्ने खालको एउटा एक खालका मान्छेहरूको र एक खालको विदेशमा बस्नेहरूले चाहिँ सुकुम्बासीलाई पठाउनै पर्छ, खेदाउनै पर्छ, यिनीहरूलाई पहिले डोजरै चलाउनुपर्छ, छिटो गर्नुपर्छ, ढिलो भयो भन्ने जुन भाष्य निर्माण गरेर जुन छ त्यसले चाहिँ बहुत नेपालीहरूलाई दुःखद अवस्थामा
अर्थशास्त्रको सिद्धान्तले वस्तु विनिमय क्रय विक्रयको सिद्धान्तलाई आत्मसात गर्छ नि त होइन?
गर्छ।
त्यो गर्छ नि। त्यो हिसाबले हेर्ने हो भने मुलुकमा फेरि यो सुकुम्बासीलाई विस्थापित गरेपछि धनी वर्ग र गरिब वर्गको खाडल झन् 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 दूरी बढ्यो।
यस्तो हो क्या, गरिब हटाउने कि गरिबी हटाउने भन्ने कुरा हुन्छ क्या अर्थशास्त्रमा।
यो
हामीले हटाउने भनेको गरिबी हटाउने हो। गरिबी हटाउने भनेको ती जुन सुकुम्बासीहरू छन् तिनीहरूको लागि अर्को सरकारले ल्याएको म राम्रो कामको पनि भन्छु है। जुन सरकारले श्वेतपत्रमा अथवा चाहिँ राजसभाको घोषणापत्रमा 15 लाखलाई रोजगारी दिने भनेको छ, धेरै साथीहरूले यो सम्भव छैन भन्नुभयो, तर म चाहिँ सम्भव छ भन्छु। यो सरकारले त्यो रासोपाले वा अहिलेको चाहिँ अर्थमन्त्रीले ल्याएको असाध्यै सकारात्मक कुरा हो त्यो। हेर्नुहोस्, सबै काम नराम्रा छैनन्, यो सकारात्मक छ। हामी विश्लेषकले अथवा हामी सञ्चालकले सत्य कुरा भनिदिनु चाहिँ पुर्याउने हो। किनभने तपाईँ अहिले नि हरेक क्षेत्रमा जानुभयो भने यति धेरै रोजगारीका अवसर छन्। त्यसकारण त्यो 15 लाखलाई तपाईँको ती जो जो सुकुम्बासी थिए त्यो घरको एकजनालाई रोजगार दिने वातावरण सिर्जना गर्ने भने उनीहरू आफै त्यो ठाउँ छोडेर जान्छन् नि, होइन र? तिमीहरूलाई एक सुकुम्बासी एक रोजगारी र त्यो बापत त तिमीहरूलाई रोजगारी पाएपछि त्यो ठाउँ छोड्नुपर्छ भनेपछि उनीहरू सडकै छोडेर जान्छन्। कति सहज खेल निक्लिन्छ हेर्नुहोस् त। यो चाहिँ खेल निकाल्ने होला होइन र? तर हामीले त्यो बाटो गर्नु। अब तपाईँलाई कहाँ छ रोजगार भन्नु भने तपाईँलाई यो पनि म सजिलै भनिदिन्छु। अहिले तपाईँको घरमा धारा बिग्रो र प्लम्बर खोज्नु भने तपाईँलाई 7 दिनसम्म आउँदैन, बिजुली बिग्रो भने 7 दिन आउँदैन, रङ लाउने मान्छे खोज्यो भने 10 दिन आउँदैन, टाइल मार्बल लाउनु भने त झनै पाउनुहुन्न। हेर्नुहोस् त कति कपाल काट्ने मान्छे कति विदेशी छन्, यति धेरै कामका अवसर छन्
त्यति मात्र होइन, नेपालको छाला जुत्ता उद्योगमा नेपाली कामदार छैनन्, सबै इन्डियाबाट ल्याउनुपर्छ।
होइन? तपाईँको काहीँ पनि छैनन् नि। तपाईँ यति धेरै कति ठाउँमा हो, कति ठाउँमा हो तपाईँको त्यो त तपाईँलाई गजब भनिदिन्छु,
त्यसो सुन बनाउने ठाउँमा उडिसाबाट मान्छे ल्याएर काम चलाउनु परेको छ।
सबै मान्छे आउँछन्। अघि मैले भनेका सबै क्षेत्रहरूमा विदेशी आउँछन्। तपाईँलाई म विश्वविद्यालयकै कुरा गर्दैछु
तर नेपालीहरू श्रमको क्षेत्रमा काम गर्न चाहँदैनन्, कुर्सी
होइन, मैले अर्को पाटो त भन्दैछु त। तपाईँलाई अहिले तालिम लिने हो, कम्प्युटरमा तालिम लिने भने मलाई लाग्छ 50 लाख नेपालीहरूले कम्प्युटरमा काम गर्छन्। 50,000 नेपालीलाई कम्प्युटरमा गर्ने काम। अब तपाईँकैमा एक दुईजना टेक्निसियन होला, मेरै कलेजमा 5-7 जना चाहिए हुन्छ, युनिभर्सिटीलाई नै 1000 1500 जति त अहिले युनिभर्सिटीलाई नै त्यो कम्प्युटरको टेक्निसियन चाहिएको छ। 50,000 कम्प्युटरको मान्छेलाई रोजगारी दिन्छ। विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्छु। त्रिभुवन विश्वविद्यालयमा अहिले स्पष्ट रूपले म्यानेज गर्ने भने 10,000देखि 15,000 मान्छेलाई अहिले रोजगारी दिन सकिन्छ त्रिभुवन विश्वविद्यालयमा। हाम्रोमा प्राध्यापकको अभाव छ, कर्मचारीको अभाव छ, त्यसले गर्दा सरकारले ल्याएको 15 लाखलाई रोजगार दिन्छु भन्ने कुरा एकदम सत्य हो, यसमा कसैले होइन भन्नु पर्दैन। तर हामीले त्यसमा पहिलो प्राथमिकतामा चाहिँ सुकुम्बासीलाई चाहिँ एक सुकुम्बासी एक रोजगारीको, अघि तपाईँले भन्नु श्रमको क्षेत्रमा उनीहरू त गर्छन् नि त, होइन? होइन म कम्प्युटर 6 महिना तालिम लिन्छु भनेर कम्प्युटरमा काम गर्न पनि सक्नुहुन्छ उहाँहरू, नसक्ने भन्ने हुँदैन नि त। फेरि अर्को पनि एउटा गजब छ, म त फिल्डमा बढी हिँड्ने मान्छे, तपाईँ अहिले हेर्नुभयो भने श्रमको क्षेत्रमा मान्छे काम गर्न पहिला हेरेर रुचाइरहेछन्। म एक दुईवटा इक्जाम्पल दिन्छु। अहिलेभन्दा 10 वर्ष अघि बाटो सफा गर्ने मान्छेहरू हेर्नुभयो भने तपाईँ त्यो फोहोरी लुगा लगाउने, खुट्टामा कहिले खाली खुट्टा हुने यो खालका, तर अहिले तपाईँ सफा गर्ने हेर्नु, बाटो सफा गर्न जाने हेर्नुहोस्, एकदम हाइफाई लुगा लगाएको भेटिन्छ। रेस्टुरेन्टमा काम जानु हाइफाई लुगा लगाएको, यसले के देखिन्छ भने त्यो क्षेत्रमा पनि अब आकर्षित हुँदैछन् भन्ने देखिन्छ।
ड्रेस कोड नै हुन्छ नि।
यसले आकर्षित देखाउने हो नि त। त्यसकारण स्मार्ट मान्छेहरूलाई स्मार्ट तरिकाले काम गर्न सिकाउने हो भने कुनै पनि क्षेत्र चाहिँ राम्रो र नराम्रो भन्ने हुँदैन क्या।
तर अब जुन अब जब सिर्जना मार्फत व्यवस्थापन नलाइकन डर त्रास आतङ्क भय सिर्जना गरेर सरकारको यो गन्तव्य, यसले चाहिँ के अब मुलुकलाई चाहिँ लोकतान्त्रिक पद्धतिबाट मुलुक अगाडि बढ्ने सङ्केत देखिएन?
त्यसले गर्दा यत्रोलाई रोजगार दिन सकिन्छ। यस्तो छ, तपाईँको त्रास त यति धेरै त्रास छ कि यहाँ त बोलो भने सिद्धियो, बोल्नै हुँदैन। दुई खालले सिद्धिन्छ, एउटा सरकारले कानुन लगाएर सिधाइदिने हो होइन, अर्को खालको त एउटा यस्ता खालका मान्छेहरू तयार गरेका छन्, हाम्रो सभ्यताको कुरा पनि म गर्छु, यति गाली गलोज र गर्ने खालका विशेष गरेर सत्तासँग सम्बन्धित मान्छेहरू त्यो खालका भएको हुनाले पनि साइबर आक्रमण होइन, त्यो पनि सभ्य तरिकाले गर्न सकिन्छ नि।
साइबर आक्रमण
तपाईँले दिएको तथ्याङ्कै मिल्दैन अथवा तपाईँले भनेको कुरा यहाँनिर मिल्दैन त भन्न सकियो नि त। तर त्यहाँ तपाईँले हेर्नु हो भने उसले केही पनि कुरा बुझ्दै बुझ्दैन, उसँग अध्ययन पनि छँदा पनि छैन, उसले दिने भनेको आमा झकारी गाली हो। त्यसकारण यो खालको हिसाबले हेर्दा अब लोकतन्त्र प्रजातन्त्रको कुरा अब कहाँ पुग्छ त्यो भन्न सकिने छैन।
होइन, संसारभरिका धेरै तानाशाह हिटलरदेखि मुसोलिनीले धेरै निर्वाचित भएरै तानाशाह भएको थिए होइन।
हो हो
अब यसको पछाडि सरकारको जुन खालको दम्भ, अहम, अभिमान छ नि, यसको पछाडिका कारण चाहिँ के हो त?
हो यस्तो हुन्छ। यो चाहिँ कस्तो देखिन्छ भने यो तयार गरिएको
संसदबाट छलेर अध्यादेश ल्याउने,
पात्र जस्तो लाग्छ क्या मलाई कहीँ कहीँ। हुन त पुराना दलहरू पनि यसमा धेरै जिम्मेवार छन्, उनीहरूका गतिविधिहरू पनि कति सिके यिनीहरूले, पुराना दलहरूले पनि कतिपय त्यो ठाउँहरू दिएको देखिन्छ होइन। पुराना दलहरूले कतिपय ठाउँमा यति सिन्डिकेट लगाएको अवस्था थियो कि अहिले जनताहरू नबोल्ने कारण त्यो पनि हो नि। पुराना दलका नेताका एउटै परिवारका 15 जनासम्म मान्छेलाई नियुक्ति दिएको थियो। हेर्नुहोस्, सिन्डिकेट यस्तो थियो कि तपाईँ हामी गएर केही कुरा भन्न भनाउन सकिँदैन थियो। त्यो त्यहाँ त धेरै नजाउँ, तर त्यो कारणले गर्दा अहिले चाहिँ यो स्थितिको सृजना भएको र यो स्थितिको सृजना हुनुमा तपाईँलाई हिजोको म उदाहरण दिन्छु।
तिनीहरू असफल भए, त्यही काम यिनीहरूले गर्नुपर्छ।
काठमाडौँ महानगरपालिकामा उहाँ मेयर भइरहँदाखेरि उहाँले गरेका कामको डेलिभरीको आधार भन्नुभयो, तर मैले महानगरपालिकाको बासिन्दा मैले कुनै पनि उहाँको कामको डेलिभरी देखिनँ, कहिले पनि काहीँ पनि छँदा पनि छैन। एउटा चाहिँ गरेको उहाँले पार्किङ व्यवस्थापन गरेको एकदमै राम्रो थियो पार्किङ व्यवस्थापन, उहाँ जाने बित्तिकै त्यो बिग्रेको चाहिँ हो पार्किङ व्यवस्थापन। बाँकी अरू कुरा कहिले उहाँ किर्तिपुरको खेल मैदान बनाएको फोटो हालेका थिए साथीहरूले, कहिले तपाईँको यो ललितपुरको त्यो ओभरहेड फ्लाइङ ओभर के भन्छौँ हामी त्यो, अनि कहिलेकाहीँ त्यो कलङ्कीको चाहिँ अन्डरपास, जुन कुरा उहाँ ललितपुर र किर्तिपुर उहाँको नगरपालिकै पर्दैन, त्यो कालीमाटी कलङ्कीको अन्डरपास उहाँ चाहिँ 5-7 वर्षको हुँदा
माइती घरदेखि तिनकुनेसम्मको हरियाली पनि हाले,
हरियाली पनि हालेको छ, जुन रुख चाहिँ 10-12 वर्षका छन्। त्यसले गर्दा यो ती सबै कुरालाई हेर्दै आउँदाखेरि उहाँ एउटा तयार गरिएको पात्र हो जस्तो लाग्छ के मलाई।
त्यो चाहिँ सार्कमा रोकिएको थियो। यो देशको प्रधानमन्त्री कसैले तयार गरिएको पात्र अहिले विराजमान हुनुहुन्छ?
मलाई त्यस्तो लाग्छ। जस्तै तपाईँ यो भन्नु न, अब युक्रेनमा पनि त्यो खालको पात्र तयार गरियो, विभिन्न विश्वका देशहरूमा चाहिँ तपाईँहरूको पात्र तयार गरियो। मलाई उहाँका गतिविधि जस्तै उहाँलाई उहाँकै सांसदहरू नै बढी पीडित छन् जस्तो लाग्छ मलाई यसबाट, किनभने पार्टी र सरकार एक किसिमले डिट्याच जस्तो लागिरहेछ मलाई अहिले पनि। किनभने यो कुनै पनि तपाईँ भन्नु न, यी कुराहरू सल्लाह हुनु पर्दैन, सरकारको निर्णय हुनु पर्दैन, पार्टीको निर्णय हुनु पर्दैन। तपाईँले प्रजातन्त्र र लोकतन्त्रको कुरा गर्नुभयो, प्रजातन्त्र र लोकतन्त्रको सबैभन्दा ठुलो भनेको संसद होइन एक्सर्साइज गर्ने ठाउँ, त्यहाँनिर आएर प्रधानमन्त्री एक शब्द पनि बोल्नुहुन्न, त्यस्तो पनि हुन्छ। जवाबदेहिता भन्ने कुरा हुँदैन, बोलेर उत्तर दिनु पर्दैन। संसद के का लागि बनाइएको हो त त्यो चाहिँ? त्यसकारण यहाँ त संसद छल्ने, संसदलाई पनि कुनै ध्यान नदिने, अनि विपक्षीहरूका कुरा सुन्ने, विपक्षीले के भन्छ त, विपक्षीहरूका कुराले कहिलेकाहीँ सही ड्राइभ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। विदेशमा चाहिँ कस्तो छ विकसित देशहरूमा भने दुई चारवटा सल्लाहकारहरू चाहिँ गरेका कामको कमी कमजोरीहरू चाहिँ देखाउने खालको हुन्छन् अरे, र उनीहरूले कमी कमजोरी क्रिटिसाइज गरिरहन्छन्, प्रतिपक्ष जस्तो राखेको हुन्छ, उसले चाहिँ सारा गलत कामहरू देखाइदिन्छ र सही बाटोमा सरकारलाई हिँड्न सजिलो हुन्छ। तर यहाँ के छ भने कसैले चाहिँ यो काम तपाईँले गलत गर्नुभयो भने उसको लगभग अन्त्य भयो। त्यसरी कसरी हुन्छ?
जस्तै मैले जोड्न खोजेँ, उहाँ अहिले संसदमा बोल्नुहुन्न होइन, तर उहाँ गएर आर्मीको कार्यक्रममा बोल्नुभयो।
हो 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 हो
मेयर जितेपछि पनि उहाँले पहिलो भेट प्रधान सेनापतिसँग गर्नुभएको थियो।
हो
कि त्यो उहाँको ब्याकबोन कतै नेपाली सेना त होइन, अथवा पर्दा पछाडि सेना, पर्दा अगाडिको खेलाडी बालेन्द्र शाह, यो देशका प्रधानमन्त्री।
हो। यो चाहिँ यसो घटनाक्रमहरूले त्यो देखाउँछ क्या। जस्तै म तपाईँलाई तपाईँले एउटा त त्यही नै भनिहाल्यो, चुनाव जितेपछि एउटा त्यो, किनभने चुनाव जितिसकेपछि देशको प्रधानमन्त्री राष्ट्रपतिसँग चाहिँ जाने होला नि त, एउटा सिस्टममा माथिदेखि तलसम्म तीन तहका सरकारहरू मिलेर काम गर्नको लागि एउटा त्यो, किनकि महानगरपालिकाको मेयर भनेको त यो त मन्त्री सोसरको एउटा चाहिँ हाई लेभलको हो नि त, मर्यादा क्रमले पनि त्यही देखाउँछ। त्यसले गर्दा त्यो खालको चाहिँ त्यहाँ एउटा त्यो त्यहाँ त्यो नगर सेनासँग जानु तपाईँले भनेको कुराले एउटा त्यो सङ्केत गर्छ। दोस्रो कुरा के सङ्केत गर्छ भने हिजो चाहिँ जुन 24 गते जलाइसकिसकेपछि र प्रधानमन्त्री अथवा सरकारलाई अपदस्थ गरिसकेपछि उहाँले चाहिँ सेनासँग वार्ता गर्नु राष्ट्रपतिसँग होइन भन्ने हिसाबले पनि त्यो कुराका सङ्केत गर्छ। र सबै काममा सबै कुराहरूमा चाहिँ त्यहाँ चाहिँ सेना नै मुख्यालय, सेनाको मुख्यालयमा प्रधानमन्त्रीको जुन त्यो मागियो नि आवेदन मागियो, त्यसले पनि त्यो एउटा कता कता तपाईँले भनेको कुराको सङ्केत गर्छ।
संसद विघटनको पनि शर्त राख्नुभयो।
र अर्को कुरा के कुराको सङ्केत गर्छ भने जुन अहिले तपाईँको 24 गते त्यत्रो चाहिँ आगो लगाइयो, सारा आफ्नै परमाधिपति राष्ट्रपतिको चाहिँ बस्ने वासस्थानमा चाहिँ आगो लगाइयो, 500 मिटर पर भएको सिंहदरबारमा आगो लगाइयो, सारा चिजहरूमा आगो लगाउँदाखेरि सर्वोच्च जलो होइन, संसद त्यत्रो जल्दाखेरि 500 मिटर पर भएको चाहिँ सेना गएर आगो निभाउन नहुने, उसलाई चाहिँ माथिको अधिकार के को कस्तो अचम्म हो, नचाहिने।
सर्वोच्च जल्यो, अदालत जल्यो, संसद जल्यो,
तर अहिले सुकुम्बासी हटाउने कुरामा चाहिँ गएर ट्याङ्कसहित बस्नुपर्ने स्थितिले पनि कतै कतै त्यो सङ्केत देखिन्छ।
के मुलुक अहिले सैनिकीकरणको दिशामा हो?
र अर्को खतरा के देखिरहेको हो मलाई भने हो कता कतै यस्तो हो।
यो निर्वाचित सरकारको आवरणमा मुलुक चाहिँ सैनिकीकरणको दिशामा अघि बढेको हो।
अब प्रत्यक्ष रूपले त सैनिक शासन त नेपालमा अब नटिक्ला जस्तो लाग्छ मलाई, अथवा क्रिटिसाइज पनि बढी हुने त्यो खालको सैनिकको तपाईँको आफ्नो पूर्वाधार नभएको कारणले त्यहाँतिर त नदेखिएला। तर अहिले तपाईँले भनिराखेको कुरा चाहिँ आफू ब्याकअपमा बसेर कुनै आफूले चलाउन सक्ने सरकारलाई अगाडि ल्याएको जस्तो चाहिँ देखिन्छ। अनि तपाईँलाई अर्को कुरा पनि भनौँ, सेनाले चाहिँ तपाईँको विज्ञप्ति जारी गरेर सेनाले के भन्यो भने हामी सबैलाई निहालिरहेका छौँ भनेर भनेको छ। लोकतान्त्रिक सरकार, लोकतान्त्रिक राज्यमा सेनाले जनता निहाल्ने त होइन होला नि। त्यही कुरो चाहिँ रक्षा मन्त्रालय मार्फत आएको भए हुन्थ्यो, अथवा अस्ति जुन चाहिँ उसमा सेना परिचालन गरेर रक्षा मन्त्रालय। र अर्को पनि कुरा तपाईँलाई भनौँ, सेना भनेको चाहिँ एउटा गौरवशाली इतिहास बोकेको छ क्या नेपाली सेनाले। र त्यो गौरवशाली इतिहास बोकेको सेनाले चाहिँ आफ्नो गौरवलाई कायम राख्नको लागि अहिले पछिल्ला गतिविधिहरूले त गौरव त कायम हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि यो गौरवशाली इतिहास बोकेको थियो भन्ने दिशातिर उन्मुख भयो।
अब यस्तै घटनाक्रम अझै थियो नै त नभनौँ होइन, अझै पनि छ। अब यहाँ दुईटा कुरा छ क्या, सैनिकको नेतृत्व र सैनिक सङ्गठन फरक कुरा हो। सैनिक सङ्गठनमा चाहिँ त्यस्तो देखिँदैन, सैनिक सङ्गठन अहिले पनि सही ठाउँमै छ, सैनिक सङ्गठन अहिले पनि गौरवै बोकिराखेको छ। हामीलाई पनि सैनिक सङ्गठनपछि गौरव लाग्छ। हिजो चाहिँ हाम्रो नै अर्थमन्त्रीले सेनाको सङ्ख्या घटाउँ भन्दा विरोध गर्ने मध्येको म पनि एउटा हो। यो गलत भयो, सैनिकको विषयमा यसरी भ्रम छर्नु हुँदैन। म अहिले पनि भन्छु सेनाको विषयमा यसरी भ्रम छर्दा सेना कमजोर हुन्छ।
अब यही सन्दर्भमा अहिले अब हिजो सैनिकको सङ्ख्या घटाउँछु भन्नुहुन्थ्यो हाम्रो चाहिँ नि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले, अब यसपालि बजेट चाहिँ उहाँले घटाउनुहुन्छ कि हुन्न होला?
हो होइन, यस्तो छ, उहाँहरूको बोलीको र गराइको त कहीँ पनि मेलै खाँदैन। तपाईँलाई मैले अघि नै कथाले त त्यो माग्छ हो, तर उहाँले घटाउनुहुन्न।
तर कथाले त त्यो माग्यो नि होइन, यसपालि सेनाको बजेट घट्नुपर्ने भन्ने कथाले मान्यो,
तपाईँ किनभने ब्याकअपै सेना भएपछि त उहाँले घटाउनुहुन्न। र अर्को पनि कुरा भनौँ न, उहाँहरू सक्नु पनि हुन्न। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। हिजो उहाँहरूले सरकारमा बेलुका सरकार बन्यो, बेलुका चाहिँ तपाईँको शपथ खायो, बिहान अँध्यारैमा गएर चाहिँ केपी ओली र तपाईँको रमेश लेखकलाई पक्रेर लगेर थुनियो। पक्रिनको लागि अदालतको आदेश चाहिने छ नियमअनुसार, कि त अत्यावश्यक भयो भाग्छन् भन्ने भयो भने अर्कै कुरा हो। 6 महिना नभागेको मान्छे भाग्दैन, रातारात ल्याएर पक्रिनु भयो, आखिर अदालतले निर्दोष भनेर छोडिदियो होइन। भनेपछि तपाईँ त्यसरी
अदालतमै पुग्नु परेन, सरकारी वकिलले छोडिदियो,
सरकारी वकिलले छोडिदियो। म तपाईँलाई अर्को म जोड्न खोजेको के त हो, आधार छैन भनेर।
मुद्दा चलाउने आधार छैन भनेर।
अब त्यहाँ के भयो त भन्दाखेरि उनीहरूले पक्ड्न खोजेको र आरोप लगाएको मान्छे को को थियो भने पूर्व आइजिपी, अनि त्यसपछि तपाईँको त्यो चाहिँ सिडिओ सचिव, अनि त्यो गृह सचिव, अनि त्यसपछि प्रधानमन्त्री र गृहमन्त्री, 5 जनालाई हो।
सिडिओ कार्यालय, सचिव, गृह सचिव,
उहाँले प्रधानमन्त्री र गृहमन्त्री बाहेक कसैलाई पनि पक्रिनु भएन। किन थाहा छ? त्यहाँनिर प्रहरीले असहयोग गर्छ भनेर उहाँ प्रहरी सङ्गठनसँग डराउनु भयो, नेपाल सरकार कर्मचारीले असहयोग गर्छन् भनेर उहाँहरू डराउनु भयो,
उहाँले छोड्नु समाउनु भयो र त्यसै दिन रिहा गर्नुभयो।
त्यसै दिन छोड्नुभयो। त्यो किन त भन्दाखेरि अब हुने बित्तिकै कर्मचारीले असहयोग गर्यो भने हामी चल्न सक्दैनौँ भनेर क्लियर छ नि। त्यसले गर्दा उहाँहरूले त घटाउने भन्ने कुरा त त्यो सम्भवै छैन, घटाउनुहुन्न। तर मेरो उहाँहरूलाई एउटा सकारात्मक कुरा चाहिँ एउटा के छ भने उहाँहरूले अघि जसरी हामीले भन्यौँ नि सेनाकै सहकार्यमा होस् अथवा विदेशीहरूको मा जे भने अहिले चाहिँ एक किसिमले यो कब्जा गर्नुभएको छ उहाँहरूले, किनभने भएको सरकारलाई अपदस्थ गर्नुभयो, हामी अपदस्थ गर्नु आवश्यक थियो कि थिएन, त्यो थिएन भन्ने कुरा तथ्यले पुष्टि पनि गर्यो। र अहिले संसद पनि त्यही ढङ्गले चुनाव पनि उहाँहरूले जित्नुभयो। अब कतिपय मान्छेले सेनाले चाहिँ चुनाव गरायो, मतपत्र छापेको कुरा सारा गर्दाखेरि पनि त्यो शङ्का गर्न सकिन्छ। तर यति हुँदाहुँदै पनि चाँदीको घेरा, बादलको छेउमा चाँदीको घेरा चाहिँ अझै पनि के छ र मैले सरकारले त्यो गरिदिए हुन्थ्यो भने मेरो अपेक्षा के हो भने सरकारले हिजोको सरकारलाई अपहरण गरे पनि अहिले जे जे गरे पनि अब चाहिँ हिजो सरकार कहाँनिर उल्टो बाटो हिँड्यो त र अझै सकारात्मक के छ म त्यो बाटोमा अलिकति मलाई भन्ने समय के दिनुहोस् भने 1-2 मिनटमा सिध्याउँछु। सबैभन्दा पहिला चाहिँ हिजो सबैभन्दा धेरै गिजोलिएका र जनता फ्रस्ट्रेसन भएको भनेको चाहिँ विभिन्न घोटालाहरू, होइन, जस्तै तपाईँको ओम्नीको घोटाला होला, तपाईँको ललिता निवासको कुरा होला, भुटानी शरणार्थीको कुरा होला, त्यसै गरिकन तपाईँको सहकारीको कुरा होला, यी सारा जुन घोटालाको कुरा थियो नि त्यहाँ चाहिँ एकदम निष्पक्ष ढङ्गले सरकारसँग अब तागत शक्ति छ नि त, निष्पक्ष ढङ्गले त्यो गरेर तिनीहरूलाई चाहिँ कारवाही गरिदिएदेखि एक त अपराधीले कारवाही भोग्थे, दोस्रो कुरा चाहिँ उनीहरू साँच्चीकै अपराधी हुन् या उनीहरूलाई ब्लेम लगाए त्यो पनि छुट्छ र भोलिका मितिमा त्यो गर्दैन थिए।
किन कतिपय चाहिँ अल्गोरिदम शैलीमै
हो हो
घटनालाई आवश्यकताभन्दा बढी बेचिएको पनि छ नि त होइन।
गरियो गरियो हो, त्यही भएर त त्यसलाई सत्य तथ्य छानबिन गर्न त रोकेको छैन नि सरकारले, नम्बर एक। नम्बर दुई, सरकारले यसरी आइदिए पनि कहिले कहिले कस्तो हुन्छ भने कब्जा सबै नराम्रा हुँदैनन्, कब्जा राम्रा पनि हुन्छन्। र यो सरकार जसरी कब्जा गरेर आयो, यो सरकारले अब देश विकासमा कब्जा गरिदियोस् त, गरिबका पक्षमा चाहिँ धनीको थिचोमिचो गरिबमाथि, सबै धनीले त थिचोमिचो गर्दैनन्, तर गरिबीमाथि कब्जा गरिदियोस् त, विकासमाथि कब्जा गरिदियोस् त, नेपालको भूमि सुधार गर्ने कुरामा कब्जा गरिदियोस् त, यो जति सकारात्मक केही हुँदैन नि त। सरकारको सकारात्मक कुरा पनि छ नि त, यो कुरालाई पनि हामीले उजागर गर्नुपर्छ, नत्र सरकारलाई मात्रै सबै कुरा हामी नराम्रो त भन्दैनौँ।
तर अब सरकारको बाटो चाहिँ अब सुकुम्बासी गरिब देख्ने नहुने होइन, सुन उहाँहरूले सम्पत्ति जति उहाँहरूले थोपार्नुपर्ने, अरू चाहिँ बास पनि उठ्न नपाउने जुन शैलीले यसले त अब तपाईँले दिएको सङ्केततिर जान सक्छ कि बिस्तारी बिस्तारी सिंहदरबारको शक्ति सत्ता टुँडिखेलतिर सर्न लाग्यो।
हो हो होइन, यस्तो हो। म अब त्यो चाहिँ समयले बताउला, अनुमान चाहिँ गर्न सकिन्छ। तर यहाँ तपाईँले भनिराखेको मलाई एउटा बडा गजब के लागिरहेछ भने अर्को पनि सरकारको राम्रो छ बाटो छ, के छ भने जुन अहिले सुकुम्बासीहरूको जुन अहिलेको दयनीय अवस्था छ नि, हदबन्दी भन्दा बढीको सारा नेपालीको सम्पत्ति जफत गरेर सुकुम्बासीलाई दिउँ न त, यो धरती भनेको त साझा होला नि त, नेपालमा जन्मेपछि नेपालीले बाँच्न त पाउँछ होला नि त।
उहाँहरूकै अहिले गृहमन्त्री पर्नुभयो त सुदन गुरुङ।
हो हो, उहाँको चाहिँ 240 रोपनी हदबन्दीभन्दा बढीको चाहिँ दिउँ न त चाहिँ महानता पनि देखिन्छ। हिजो केपीले आफ्नो सम्पूर्ण सम्पत्ति चाहिँ राष्ट्रियकरण गरे भने श्रीमतीले राष्ट्र ब्याङ्कमा जाइरहेर कमाएको घर पनि उनले चाहिँ राष्ट्रियकरण गरेका थिए, पछि आगो लगाइयो, त्यो अर्को बाटो भयो। तर पनि जसरी गरे त्यसरी महान हुनको लागि हाम्रो प्रधानमन्त्रीजीको पनि त 11 11.5 बिघा छ, त्यो दिउँ न त।
अब तथ्याङ्कहरूले काङ्ग्रेसका नेताहरूले के भन्यो भने 42 भन्दा प्लस हाम्रा मान्छे सांसद रासोपामा, एमालेहरूको तथ्याङ्क आयो भने 22 प्लस एमालेका मान्छेहरू रासोपामा सांसद, प्रचण्डको पार्टी नेपाली कम्युनिस्ट पार्टीको तथ्याङ्क आयो भने 16-17 प्लस रासोपामा हाम्रा सांसद, राप्रपाको पनि तथ्याङ्क आयो भने 4, 5, 6 प्लस हाम्रा सांसद। भनेपछि यो त एउटा कुण्ठितहरूको एउटा कुण्ड पो देखियो त रासोपा त होइन र?
ठ्याक्कै कस्तो देखिन्छ भने हिजो दुईवटा कुरा छ यहाँ पनि। एउटा त अब माथिबाट ल्याउने होइन, काहीँ न काहीँ यहीँबाट हिजो माओवादी पनि त्यसरी नै बनाए त हो नि, एमालेका असन्तुष्ट काङ्ग्रेसहरूभन्दा पनि एमालेका असन्तुष्टहरू बढी गएका, अवसरवादीहरू बढी गएका हुने हिजो होइन।
अवसरवादीहरूको झुन्डले सिर्जनाको काम गर्छन्,
अब अहिले पनि केही आउने चाहिँ त्यसरी नै हो सर होइन, जस्तै नयाँ पार्टी बन्दाखेरि। तर कस्ता आए भन्दा तपाईँले भने जस्ता आए क्या, हिजो ती पार्टीहरूले कारवाही गरेका, हिजो ती पार्टीहरूमा असन्तुष्ट भएका, हिजो आजको भोलि नै जस्तै तपाईँ सोडिमजीकै भन्नु न, सोडिम वाग्लेलाई त नेपाली काङ्ग्रेसले बनाएको होला नि त, ल्याएर उहाँबाट ल्याएर तपाईँको योजना आयोगमा लगेर उपाध्यक्ष बनाएर उहाँ आफूले उपाध्यक्ष हुँदा के न के गर्नुभयो र तथ्याङ्कले त के पनि देखाउँदैन।
सदस्य बनाएर उपाध्यक्ष बनाएर काङ्ग्रेसको घोषणापत्रै मैले लेखेँ भन्नुभयो नि, यो देशको आगो लाग्ने घोषणापत्र उहाँले लेखेको रहेछ भन्नु।
उहाँले लेख्नु भनेपछि हो उहाँले लेखेको रहेछ नि त। अनि मलाई के लाग्छ भने केही केही मान्छेहरू हेर्छु पुराना दलमा बसेर पुरानाले खाए पुरानाले, तर सबै उनीहरूले फेरि यस्ता मान्छेहरू आएका छन् जुनले दुईपल्ट त्यो विश्वविद्यालयमा पनि छ है, दुईपल्ट तिनपल्ट चारपल्ट पुराना दलहरूबाट खाए। अब सधैँ एउटा मान्छेले खान नपाउने भएपछि अनि उनीहरू यता आए अनि पुराना दललाई गाली गरे, तिनीहरूले यो दल पनि सिध्याउँछन्। त्यसकारण राजसभाका साथीहरू जसले ओरिजिन बनाउनु भयो राजसभा, उहाँहरूलाई मेरो अनुरोध के हो भने तिनीहरूसँग सजग हुनुहोस्।
अब सर म यो आर्थिक रूपमा नेपाल चाहिँ विदेशीहरूको खेल भूमिका हिसाबले पनि आर्थिक रूपमा नेपाललाई जर्जर बनाइरहने, राजनीतिक रूपमा अस्थिर बनाइरहने खेल खेलिन्छ भन्छन् कतिपय विज्ञ आफूलाई ठान्ने पण्डितहरू। यो अहिले सरकारको काम कारबाही गतिविधि र जति 60 लाख सुकुम्बासी भन्नुभयो त्यसमध्ये 15-20 लाख मान्छे असन्तुष्टि हुन पनि त यहाँ एउटा विद्रोहको ज्वार भाटा त निस्किने खतरा हुन्छ नि। यो सरकार चाहिँ किन त्यसको व्यवस्थापन समाधानको बाटो नआइकन उत्तेजित उद्वेलित किन बनाइरहेछ?
हो, यही छ क्या उसको। मैले अघि तपाईँलाई के भने यो विषयमा त दुई तिनवटा कुरा हुन्छन्। एउटा मैले भने नि दुई तिहाईको दम्भ कुनै बेला हामी पुरानालाई भन्थ्यौँ होइन, तर दम्भ चाहिँ त्यो होइन, यो भने नि मैले, एउटा त्यो पनि हुनसक्छ। एउटा व्यक्ति कस्तो भने कतिपय त्यहाँ साथीहरू यस्तो हुनुहुन्छ रासोपामा, उहाँहरू अहिले पनि राजनीतिक सोलिडारिटी प्राप्त गरिसक्नु भएको छैन, राजनीतिक व्यक्तित्वभन्दा पनि व्यक्तिवादी चरित्र बढी हाबी भएको देखिन्छ। अनि अर्को कुरा चाहिँ अघि हामीले भनेको जस्तो ब्याकअपमा धेरैवटा फ्याक्टर्सहरूले काम गर्छ।
लोकतान्त्रिक चरित्रलाई लोकतान्त्रिकरण गर्ने भनौँ न, होइन?
अर्को लोकतान्त्रिकरण गर्न सकिएको अवस्था देखिँदैन। जस्तै तपाईँलाई भनौँ न, अब विश्वमा तपाईँको चाहिँ हाम्रो संविधानको धारा 17 पनि के भन्नु छ भने हात हतियार रहित ढङ्गले भेला हुन पाउने, सङ्गठन खोल्न पाउने, आफ्नो अधिकारको बारेमा कुरा गर्न पाउने भनेको छ। उहाँहरू सङ्गठनै चाहिँ के गर्दै जानुहुन्छ भन्दा सङ्गठनको अस्तित्व नै स्वीकार्नुहुन्न भने त प्रजातान्त्रिकै भएन नि। हिजो सबलाई स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, कुनै राजनीतिक दलमा आबद्ध हुनुहुँदैन भन्नुभयो, पार्टी नै स्वतन्त्र खोलेर जानुभयो। त्यसकारण उहाँहरूको त्यो चरित्रमै पुरै चाहिँ बनिसकेको अवस्था छैन, कसै केहीको ठुलो सङ्ख्याको
होइन, पार्टी आएका क्लब बन्नु र पार्टी बन्नु फरक कुरा हो, चुनाव जित्नु र टिक्नु फरक कुरा हो, होइन?
फरक कुरा हो, पार्टी हो फरक कुरा हो। तर त्यहाँ पनि दुई खालका मान्छे छन् है साथीहरू। म धेरै साथीहरू चिन्छु, मेरै विद्यार्थीहरू 5 जना अहिले मैले पढाइराखेका 5 जना विद्यार्थी सांसद हुनुहुन्छ। सबैभन्दा धनी त म आफूलाई सम्झिन्छु, 5 जना विद्यार्थी त सांसद हुने भनेको। तर त्यहाँ केही साथीहरू यस्तो हुनुहुन्छ कि वास्तवमा साँच्चीकै राजनीति सुझबुझ भएका साथीहरू पनि हुनुहुन्छ। त्यहाँ हिजो विवेकशील साझा भन्ने एउटा पार्टी थियो, त्यहाँबाट आका लगायतका अरू धेरै साथीहरू साँच्चीकै दुःख गरेका, साँच्चीकै बनाउनु पर्ने, साँच्चै भिजन भएका साथीहरू पनि हुनुहुन्छ क्या। सबैजनाले रासोपालाई गाली गर्ने अथवा रासोपा राम्रो भएन मात्रै होइन, तर त्यो अल्पमत भयो क्या। हिजोका मितिमा पनि हामीले नेतालाई त्यही भन्यौँ, पुरानो दलमा राम्रा थिए मान्छे, ती सबै पाखा लागेर हाबी भयो भने जस्तै छ क्या अहिले पनि।
म यही तर अहिले दल हाबी होइन, प्रधानमन्त्रीको सिस्टम अथवा प्रधानमन्त्रीको चिन्तन, चरित्र, स्वभाव सरकारमा प्रतिबिम्बित भइरहेछ।
हो त्यो हाबी भएको। यसरी चाहिँ लामो समय अब कति जान्छ, जस्तै भनौँ न हिजोको मितिमा तपाईँको 20-50 जना मान्छेहरू हात हतियार लिएर आएर आउँदाखेरि तपाईँको सिंहदरबारै जलाए, सर्वोच्च नै जलाए भने अब त्यो त सिकाएको छ नि। भोलिको मितिमा त्यो गरे भने यद्यपि त्यो नहोस् अब नेपालको इतिहासमा हामीले त्यसरी भनौँ, तर सिकाउन त सिकायो नि त, त्यो भोलि हुँदैन भन्न कसरी सकिन्छ?
त्यो लाग्दैन मलाई। अब सेना हिजो मौन धारण गर्यो, अब फ्रन्ट लाइनमा आउनका लागि चाहिँ यो गतिविधि गराइराखिएको छ भन्ने कुरा।
होइन, सेना त फ्रन्टलाइनमा चाहिँ मलाई लाग्छ आरएस सैनिक शासन चाहिँ चलाउँदैन नेपालमा, होइन? त्यो खालको काम त नगर्ला जहाँसम्म, किन विश्वमा असफल भएको उनीहरू त्यो खालको एउटा संरचना पनि नभइरहेको सन्दर्भमा र आयौँ भने हामी सदाका लागि असफल हुन्छौँ भन्ने पनि छ। त्यो कारण फ्रन्ट लाइनमै चाहिँ नआउला।
तर सिंहदरबार नजलाउँदा नेपालको इतिहासमा सेना जति कमजोर बन्न पुगेको छ नि त, आलोचनाको पात्र बन्न खोजेको छ नि त, होइन? त्यसको कुण्ठा कसै गरी प्रकट सतहमा आउन खतरा पनि त छ नि त, होइन?
छ, त्यो चाहिँ छ। र अर्को पनि कुरा तपाईँलाई भनौँ न, कुनै एकजना नेपाली नागरिकले जो पटक पटक विदेश जाने अवसर पाउँदा पनि म नेपालमै गर्छु भनेर आफ्ना शाखा सन्तान नेपालमा बसिरहेछ र उसले उसको देशको सिंहदरबार जल्दा मेरो सिंहदरबार किन जलो भनेर खोज्न पाउनु पर्दैन, मेरो राष्ट्रपति भवन किन जलो भन्नु पाउनु पर्दैन, मेरो सर्वोच्च अदालत किन जलो भन्दाखेरि दिनुपर्छ, सेनाले पनि दिनुपर्छ, अहिलेको सरकारले पनि दिनुपर्छ।
र त्यसको जवाफ त फेरि सेनाले दिनुपर्छ नि त, होइन? भनेपछि इतिहासमा सबभन्दा कमजोर अवस्थामा छ नेपालको सेना अहिले।
हो, कमजोर पनि होइन, होइन कमजोरै त होइन। यस्तो भयो सेनाको अर्को पनि एउटा के समस्या हो भने नि, मैले विगतमा पनि भने होइन, प्रश्न अहिले पनि उठ्यो।
तर भोलि प्रश्न त उठ्ला नि त, मेरो सिंहदरबार नजोगाउने सेनालाई मैले किन पाल्नुपर्ने?
म सुन्नु न, म फेरि पनि सरको भनाइसँग अलिकति फरक मात्रै राख्छु भने नेपाली सेना होइन गर्छन्, होइन गर्छन्, जनताले गर्छन्।
होइन, मैले जनताले भोलि गर्ने प्रश्न संश्लेषण मात्रै गरिरहेको छु।
अहिले तपाईँले पनि गर्नुभयो, म पनि गरिरहेको छु त्यही कुरा, अहिले पनि गरिसकेँ, भोलिको कुरा छन्। तर सेना सङ्गठन आफैमा ठिक छ, सेनाको केही नेतृत्वहरूको कारणले गर्दा यो अवस्था आयो। त्यसकारण नेतृत्व र सङ्गठन फरक हो, त्यसकारण सङ्गठनलाई त्यसो भन्नु भन्दा पनि नेतृत्वसँग चाहिँ असहमति राख्न सकिन्छ र नेतृत्वसँग प्रश्न गर्छ। मैले तपाईँले भनेको त्यो सत्य कुरा हो, प्रश्न गर्छन्। तर अर्को कुरा हामीले प्रोफेसनल बनाउन सकेनौँ क्या। म सधैँ के भन्छु भने हिजो म प्राध्यापकसँग 15.5 वर्ष बस्दा म सबैभन्दा धेरै साथीहरूको तारो किन भएँ भने प्राध्यापक सङ्घमा बसेर कम्तीमा अध्यक्ष र महासचिव PhD गरेको हुनुपर्छ, रिसर्च गरेको हुनुपर्छ। त्यसले कहीँ पनि प्राइभेट सेक्टरमा लगानी, प्राइभेट स्कुल कलेजमा लगानी गर्नु हुँदैन भन्दा म लखेटिएको मान्छे हो क्या। त्यहाँबाट नअटेको मैले छोडिदिएँ, तिमीहरूको मलाई प्राध्यापक सङ्घ चाहिँदैन भनेर। तपाईँको प्राध्यापक छ, प्राध्यापक सङ्घको अध्यक्ष महासचिव छ, अनि आफ्नो कलेजमा समय दिँदैन, अनि प्राइभेट स्कुल सञ्चालन कलेज सञ्चालन गरेर बस्छ,
तर अब अहिले अध्यादेश ल्याएर त त्यो कुराबाट मुक्त गरे नि त,
छैन मुक्त गरेको। म तपाईँलाई अर्को कुरा के भन्दैछु, तपाईँ त्यहाँ त ल्याएको के छ भने प्राध्यापक सङ्घको नेतृत्व चाहिँ जान नपाउने भनेको छ।
के त्यसो अर्को समस्या आयो त्यहाँ?
प्रजातन्त्रमा त्यस्तो हुँदैन, त्यो गलत हो। प्राध्यापक सङ्घको नेतृत्व चाहिँ त्यहाँ जान पाउँछ। मैले भनिरहेको के भने तपाईँ चाहिँ तपाईँको
ए भनेपछि हिजो चाहिँ डाक्टर अथवा प्रोफेसर प्राध्यापक मात्रै त्यहाँ जान पाउँथ्यो, अब नभएका पनि जान पाउने भ्या,
हो। अब एउटा त हिजो प्रोफेसर मात्रै जाने पदहरू त्रिभुवन विश्वविद्यालयमा प्रशस्तै थिए, त्यो जस्तै सेवा आयोगको अध्यक्ष भयो, रेक्टर भयो, अब अहिले त्यो प्रोफेसरै हुनुपर्छ भन्ने छैन, एउटा त्यो झनै त्यो कमजोर भएर आयो।
त्यो खारेज भयो। ए
तपाईँलाई म अर्को बुदामा थिएँ क्या, हामीले हातमा घाउ भयो भने हातमा काटौँ घाउ निको बनाऊ भनेको क्या। हिजो प्राध्यापक सङ्घले सही काम गरेको थिएन, म मान्छु, म आफै 15 वर्ष प्राध्यापक सङ्घमा बसेर प्राध्यापक सङ्घले चाहिँ सही काम गरेन भन्दा मैले असहमति भएर चढाए मान्छे हो। प्राध्यापक सङ्घलाई सही ठाउँमा ल्याउनु पर्नेमा प्राध्यापक सङ्घको नेतृत्वलाई नै त्यहाँ चाहिँ विश्वविद्यालयमा इन्ट्री चाहिँ बन्द गरियो। मैले भनिरहेको कहाँ हो भने प्राध्यापक, म प्रोफेसनलिजमको कुरा गर्दैछु, प्राध्यापक सङ्घमा बसेर प्राध्यापक सङ्घको अध्यक्ष भएर अनि उसले चाहिँ विश्वविद्यालयका पदाधिकारीहरूसँग मिलेर त्यही चाहिँ नेचरको अर्को कलेज खोल्न पाइँदैन र यहाँ समय नदिएर उहाँ दिन पाइँदैन भन्ने हिजो पनि मैले क्वेसन उठाएको, अहिले पनि हो। त्यो मैले भन्न खोजेको के हो त भन्दा प्राध्यापक प्रोफेसनल हुनुपर्छ भनेको नम्बर 1। नम्बर 2, सेना पनि प्रोफेसनल हुनुपर्छ भन्न खोजेको मैले। सेनाले राष्ट्रको रक्षा मात्रै गर्नुपर्छ क्या, सेनाले पेट्रोल पम्प चलाउनु हुँदैन, सेनालाई फास्ट ट्र्याकमा ठेक्का लिनु हुँदैन, होइन, कुनै कल्याणकारी कोष चलाउनु हुँदैन। त्यसकारण सेनालाई हामीले प्रोफेसनल बनाउनुपर्छ सबैलाई। हेर्नुहोस् होइन, अब तपाईँ भन्नु न, पेट्रोल पम्प खोल्ने, फास्ट ट्र्याकको चाहिँ मतलब कता कता ठेक्का लिँदै हिँड्ने, त्यो त भएन।
के अहिले प्रोफेसर व्यापारी हो?
सेनालाई यसले चाहिँ सङ्गठन कमजोर बनाउँछ। तर अहिले आएको कुरा चाहिँ त्यो होइन। अहिले जुन हामीले सिंहदरबार जल्ला हेरो भन्ने कुरा हो नि, त्यो चाहिँ सङ्गठनभन्दा पनि त्यहाँ केही नेतृत्वको कुरा हो अहिलेको कुरा चाहिँ, अहिले आएको कुरा चाहिँ। त्यस कारणले हामीले कहिले पनि नेतृत्व र सङ्गठन फरक हो।
अब त्यो समीक्षात्मक इतिहास लेखिएला होइन।
हजुर,
अब अहिले नेपाल चाहिँ यो अब एमसिसी अमेरिकाको अनि बिआरआई चाइनाको र भारतको पनि अब आफ्नो इन्ट्रेस्ट स्वभाव छ, तर उसको यस्ता प्रोग्रामहरू छैनन्।
चाइनाको छैन।
यसको पनि भूराजनीतिक चक्रमा हामी फस्यौँ, त्यसको परिणाम चाहिँ नेपालीले भोग्नुपर्छ, नेपाल भन्ने मुलुकले भोग्नु परिरहेछ
हो, यो चाहिँ यस्तो छ, कस्तो छ भने हामी कहिले कहिले यसरी बोलिदिन्छौँ कि तपाईँ हामीले अथवा सत्तामा भएका मान्छेले बोलेको कुराले कहिलेकाहीँ एकदमै त्यसको नकारात्मक इम्प्याक्ट पर्छ।
भनिरहेछ।
तपाईँलाई अहिले एउटा कुरा आएको छ बफर स्टेट भनेर सरकार पक्षबाट, अत्यन्तै खतरनाक कुरा हो। अहिले तपाईँ भूराजनीतिको हिसाबमा सबभन्दा बढी भूराजनीतिको चपेटामा परेका हामी छौँ भने अब हामीले बफर स्टेट भनिदिने बित्तिकै त्यसको असर के पर्छ त? त हाम्रो अस्तित्व छैन नि त। दुईवटा देशको चेपुवामा छौँ, उनीहरूले हाम्रो अस्तित्व सिद्ध्याउन चाह्यो भने अथवा उनीहरू मिल्ने भने हाम्रो अस्तित्व सिद्धियो, त्यस्तो हो होइन नि। स्वतन्त्र राज्य हो नि नेपाल त। यी दुईवटा देशभन्दा अगाडिदेखि स्वतन्त्र थियो होइन र? इतिहास तपाईँले हेर्नुभयो भने इरान र हाम्रो एकदम पुरानो इतिहास छ र चाहिँ पश्चिमाहरूले हाम्रो दुईवटाको इतिहास सिद्ध्याउन खोजेको कारण त्यो पनि एउटा हो। त्यसले गर्दा हामीले चाहिँ तपाईँले भनेको जस्तो
इरान त एक रातभरिमा सिद्ध्याउँछु भनेर ट्रम्पले भने नि सके,
त्यो सभ्यतासँग जोडेर भन्थे नि उनले, भनेपछि यो सभ्यता हो नि।
हाम्रो पनि यो सभ्यतै भएको ठाउँ हो नि त।
तपाईँ अहिले हाम्रो सबभन्दा ठुलो सम्पत्ति के हो थाहा छ? हाम्रो संस्कृति, हाम्रा जात जाति, हाम्रा भाषा। हेर्नुहोस् तपाईँलाई म पूर्वको मान्छे, पश्चिमका गीतहरू पहिलोपल्ट सुन्दाखेरि के होला यो जस्तो पूर्वीका राम्रो लाग्ने जस्तो, दोस्रोपल्ट तेस्रोपल्ट सुन्दा यस्तो मन्त्रमुग्ध हुने गीतहरू छन् सातैवटा प्रदेशका। भनेपछि त्यो त सम्पत्ति रहेछ नि त, हामीले नबुझ्दा मात्रै रहेछ नि। पश्चिमका साथीहरू पूर्व गीत सुनेर लट्ठ पर्नुहुन्छ, त्यो हाम्रो सम्पत्ति होइन। अनि विदेशी चाहिँ लट्ठ पर्दैन, हाम्रा मादल हाम्रा झ्याउरे विदेशीहरू लट्ठ परेका छन् नि त। हाम्रो संस्कृति हामीले खोइ दिन सकेको थियो। त्यसले गर्दा अहिले तपाईँले भनिराखेको कुरामा चाहिँ कस्तो छ त भन्दाखेरि हामीले यो भू राजनीति खुकुरीको धारमा छौँ हामी, अलिकति मात्रै हामी यताउता गऱ्यौँ भने कि लड्छौँ कि काटिन्छौँ। त्यसले गर्दा हामीले यति सुझबुझ हिजोसम्म भारत र चिनको बिचमा थियौँ हामी होइन, तर अहिले अझ विदेशीहरूको पनि यहाँ चाहिँ के भयो त भन्दा युरेनियमको कुरालाई लिएर होस्, हाम्रो सभ्यताको कुरालाई लिएर होस्, हाम्रा प्रकृति कुरालाई लिएर होस्, भारत र चाइनासँगको व्यापारसँगको इन्ट्रेस्टको कुरालाई लिएर होस्, यति धेरै देशको इन्ट्रेस्ट छ। अनि हामी एकदमै सजग भएनौँ भने अहिले त कुनै पनि बेला हामीलाई असर पर्नेछ, तर हामी चाहिँ सत्तामा बसेर बफर स्टेट भनिदिन्छौँ, यो त दुःखद कुरा हो नि। त्यसले गर्दा यस्ता कुराहरू भन्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब हिजो जो जसले सिंहदरबार छोड्नु पर्यो, बालुवाटारमा हिँड्नु पर्यो, तिनीहरू चाहिँ के यो बफर स्टेट होइन भन्ने अडान राखे, त्यस कारण तिनको त्यो हविगत भयो
होइन, त्यसरी त्यो विषयमा त उनीहरूले खासै कुरा त गरेनन्, तर एउटा कुरा चाहिँ सत्य के हो त भन्दाखेरि एउटा घटनाले के देखाउँछ भने जब चुच्चे नक्सा निकालियो त्यसपछि आक्रमण भएको कुरामा त तपाईँ विश्वास गर्नुहुन्छ केपी ओलीलाई।
केपी ओलीलाई।
त्यसपछि उनी चाहिँ चाइना गएर जुन खालको त्यहाँ चाइनामा एक्टिभिटीहरू गरेर आए, त्यसपछिको आक्रमणले के बुझाउँछ भन्दा हेर्नुहोस् भोलि जो कोही पनि, हिजो महेन्द्रको कुरा पनि त्यही हो, अहिले केपी ओलीको कुरा पनि त्यही हो, भोलि भन्न सकिँदैन बालनजी पनि त्योभन्दा धेरै राष्ट्रवादी भएर निक्लिन सक्नुहुन्छ, किनभने यतिमै अब अहिले हेर्दा चाहिँ त्यो देखिँदैन, तर भोलि हुने अवस्था आयो भने त हुन त सक्छ नि त उहाँ, अनि त्यो अवस्थामा उहाँलाई हुने पनि त्यही नै हो। तर हामीले यो भन्नु हुँदैन कि अहिलेको सरकार पुरै फाँसीवादमै जान्छ, त्यो होइन, उहाँले ट्र्याक चेन्ज गर्न पनि सक्नुहुन्छ, त्यो होस् भन्ने हामी कामना पनि गरौँ होइन।
त्यसले गर्दाखेरि भोलि उहाँ हुनुभयो भने उहाँलाई पनि विदेशीहरूले गर्ने आक्रमण त्यही हो। त्यसले गर्दाखेरि हामीले के हो त भन्दाखेरि हो
भनेपछि ओलीजीले जुन नियति भोग्नुभयो त्यो नियति बालनजीले पनि भोग्न नभोग्नु होला भन्न त सकिन्न होइन।
होइन, राष्ट्रिय होइन राष्ट्रियताको सवालमा उहाँको महेन्द्रको र ओलीको अडानमा उहाँ जानुभयो भने त उहाँले पनि भोग्ने त्यही नै हो, उहाँलाई पनि त्यही नै गरिन्छ। तपाईँ ढुक्क हुनुहोस् त्यो कुरा, किनभने नेपालको राष्ट्रिय
वीरेन्द्र नागरिकता विधेयक अस्वीकार गर्दा वीरेन्द्रको वंशनाश भयो पनि भन्नु,
भयो हो भयो। अनि त्यसपछि नागरिकता विधेयक
इन्डियाको कुरा नमाग्दा मदन भण्डारीलाई दाखलुङमा लगेर हालियो भन्नेहरू पनि छन्।
इतिहास त हो नि त, देखिन्छ नि त होइन र। भोलि राजदरबार जस्तो ठाउँ जहाँ मुसो छिर्न सक्दैन, सेनाको सुरक्षा त त्यहाँ पनि त सुरक्षा गरेको देखिँदैन नि त सेनाले। त्यसले गर्दाखेरि राजदरबार जस्तो ठाउँमा जहाँ मुसो छिर्दैन त त्यहाँभित्र गएर हत्या भयो भनेपछि को सुरक्षित रहेछ यहाँ? अनि भोलि बालेनजी राष्ट्रियताको सवालमा त्यो लाइनमा जानुभयो भने उहाँलाई मात्रै सुरक्षित हुन्छ भन्ने त छैन नि त।
अब अमेरिकाले एमसिसी पास गरायो, उसको सैन्य सहयोग एसपीपी चाहिँ सम्झौतै गर्नुपर्ने भन्ने उसको दबाब अडान छ र शेरबहादुर देउवा र केपीले चाहिँ केपीले त्यो नमानेका कारण यो अभिगत भयो भन्ने पण्डितहरू पनि थुप्रै हुनुहुन्छ, त्यसमा केही दम छ?
म चाहिँ त्यसमा दम देख्छु। हिजो उहाँहरूलाई पनि विदेशीले युज गरे, भरमार युज गरे, उहाँहरू मात्रै अछुतो हुनु भएन। तर उहाँहरू राष्ट्रियताको त्यो सवालसम्म त्यहाँभन्दा अगाडि जान सक्नु भएन होइन। जस्तै तपाईँ र मेरो बिचमा मेलमेला हुँदा, लेनदेन हुँदाखेरि एक दुई कप चिया कफी सामान्य हुन्छ, तर मैले तपाईँको सबै सम्पत्ति नै हडप्न खोजेँ भने त तपाईँ मलाई राख्नुहुन्न नि। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि जब चाहिँ तपाईँ नागरिकता विधेयकदेखि लिएर सबै एसपिपी लगायतका सबै कुराहरूमा चाहिँ खोजिरहँदाखेरि त्यति विशेष गरेर शेरबहादुर देउवा र केपी ओली दुईटाले चाहिँ त्यो नदिरहेको सन्दर्भमा उहाँहरूलाई सिध्याइएको त्यो कुरा स्पष्ट हो। तर त्योभन्दा अगाडि उहाँहरूलाई पनि त धेरै कुराहरू त विदेशीलाई त दिनु त भएको हो नि त, धेरै उदाहरणहरू छन् नि त। भनेपछि त्यो नपाउँदाको स्थिति हो भने भोलि उहाँहरूको कुरा पनि त्यही हुन सक्दैन र
भनेपछि अब बालेन्द्र शाहजीलाई एसपीपी सम्झौता चाहिँ पास संसदमा पास गरिदिनुहोस् भन्ने अमेरिकी चाहिँ प्रस्ताव छ नेपालमा त हिजै आएको प्रस्ताव हो, अहिले पनि त्यो थाँतिरहेको प्रस्ताव छ।
होइन। त्यो त गराउने गरी नै हो, त्यो त हो, छ, हो हो छँदैछ छँदैछ
भनेपछि बालेन्द्र शाहले त्यो पास गर्नुपर्ने बाध्य उनीहरूले बनाउन सक्छ।
त्यो त बाध्य बनाउँछन्। एउटा कुरा अमेरिकाको राम्रो छ फेरि, उनीहरू ओपन छन्, ओपन भनेरै आउँछन्। आउँदाखेरि पहिला नै जस्तै तपाईँ एसपिपीको कुरा अथवा एमसिसी भनौँ न, पहिला पास भएको एमसिसीकै कुरामा पनि यस्तो यस्तो स्थिति हो भन्दाखेरि सबैले नो भनेका भए त्यो नोमै
त्यो बेलामा भनौँ एसपीपी पास गर्ने बेलामा त अब हाम्रो उत्तरतर्फको छिमेकीले त फेरि
एसपिपी होइन, पहिला एसपिपी त पास हुनै बाँकी छ नि
त्यही त त्यो अब पास गर्ने दिनमा एमसिसी पास भइसक्यो, संसदबाट एसपीपी पास गर्ने दिनमा त फेरि उत्तरतर्फको छिमेकीले त फेरि हामीलाई अर्को उसको पनि त सैन्य सहयोग रणनीति छ नि त।
एमसिसीमा होइन, उसले होइन, उसको चाहिँ
भनेपछि यहाँ अमेरिका र चिनका सेना चाहिँ बुट बजार छन् कि दिन आउँछन् कि?
हो हो सबभन्दा मलाई दुःखद लागिरहेको र नेपाली डराइरहेको अवस्था पनि त्यो हो। कस्तो हुन्छ भने चाइनाको चाहिँ मैले चाइनालाई हेरिरहँदा पढिरहँदाखेरि चाइनाको चाहिँ कस्तो देखिँदो रहेछ भने जबसम्म उसले आफ्नो देशलाई असर पर्दैन तबसम्म ऊ चाहिँ चुपै लाएर बस्छ। जस्तै अहिले नै हेर्नु न, यतिका धेरै चाहिँ युद्ध भइराखेको छ, जस्तै तपाईँ रसिया, तपाईँ युक्रेनकै कुरा गर्नुहोस्, तपाईँ इरानकै कुरा गर्नुहोस् होइन, सारा चिजमा भइरहँदाखेरि उसको त्यति धेरै ठुलो अब्जेक्सन छैन, सामान्य वक्तव्य लगायतको चिजहरू मात्रै छ, किनभने उसलाई असर नपरुन्जेल। जब उसलाई असर पर्छ त्यसपछि ऊ अत्यन्तै खतरनाक ढङ्गले खनिन्छ। चाइनाको त्यो नेचर हो, उसको कुटनीति चाहिँ शान्त खालको कुटनीति छ। त्यसले गर्दाखेरि भोलि चाहिँ यहाँ एसपिपी पास गरेर नेपालमा विदेशी कुनै पनि देशको सेना आयो र त्यसको असर उसलाई पर्ने भयो भने त उसँग सँगै जोडिएको छिमेकी उसलाई त केही गर्नको लागि आइतबारै कुर्नु पर्दैन नि, सोमबारै भइहाल्छ नि होइन। त्यो खालको स्थिति हो,
भनेपछि उता पश्चिमतिर मदुरोलाई राति नै उठाएर अमेरिकाले लगाएको थियो, हाम्रा देशका प्रधानमन्त्री यस्तो लगे भन्ने समाचार पनि सुन्नु।
उठाएर लग्यो। अब मानेन भने बाटो त्यही हो, मान्यो भने फेरि चाइनासँग यद्यपि भोलि भारतको पनि कुरा आउँछ, हेर्नु होला, भोलि भारतलाई पनि त्यसको असर पर्ने भयो भने भारतले पनि केही गर्दैन भन्ने कुरा त हुँदैन नि।
भनेपछि मुलुक बारम्बार अशान्त भइरहने र विदेशीहरूको क्रीडाभूमि भइरहने हो भने त्यसको परिणाम चाहिँ
हो हो यस्तो हो क्या, यहाँ नियन्त्रित अस्थिरता चाहेका छन् विदेशीहरूले, एउटै शब्दमा भन्दा नियन्त्रित अस्थिरता। तपाईँलाई म यसको उदाहरण दिउँ, अस्थिर चाहिँ अस्थिर तर नियन्त्रित। अघिल्लो दिन 24 गते त्यत्रो देशैभरि आगो लाग्यो नि, तर 25 गते शान्त भयो, एकैचोटि शान्त भयो। त्यस्तो हुन्छ कहीँ? हुँदैन नि, ठाउँको ठाउँ रोकियो। त्यो भनेको नियन्त्रित अस्थिरता हो नि त। नत्र भनेदेखि तपाईँ कम्तीमा 26, 27, 28सम्म पनि अलिअलि ठाउँ ठाउँमा आगो लाग्ने, ठाउँ ठाउँमा आन्दोलन हुने हुन्छ नि, तर त्यो भएन नि। अनि एउटा कुरा अर्को कुरा 23 गतेको घटनाले 24 गते जलेको हुँदै होइन नि। 23 गते त्यो घटना घट्दाखेरि नेपालभरि एकैचोटि 100वटा 200 ठाउँ जलाउने भनेर कसरी सम्भव छ? एक ठाउँ पो जल्ला त, जस्तै केपी ओलीको घर जल्ला, सिंहदरबार जल्ला, त्यति होइन, अनि बालुवाटार धेरै भए, त्यति होइन भने। अनि बाँकी अरू संसारभरिका नेता घर एकै दिनमा जल्ने भने त पूर्व प्लानिङ हो नि, त्यसमा कुनै कुरो छ र?
भनेपछि नियन्त्रित अस्थिरताको दुष्चक्रमा हामी अहिले फसेका छौँ।
हो, नियन्त्रित अस्थिरता त त्यही प्रश्न छैन। तपाईँलाई धेरैवटा उदाहरण दिन्छु नि म। तपाईँ नाकाबन्दीको कुरामा तपाईँ हेर्नुहोस्, अरू अरू कुरामा हेर्नुहोस्, नाकाबन्दीको कुरामा 60% तेल त नेपालमा आइरहेको थियो नि, कहाँ बन्द भएको थियो र? पुरै बन्द हुँदाखेरि अनियन्त्रित अस्थिरता हुन्छ भनेर आउने आइरहेको थियो क्या नाकाबन्दीमा पनि तेल। अनि अहिले पनि तपाईँको 24 गते त्यो घटना भयो, 25 गते पुरै शान्त भयो, त्यो भनेको नियन्त्रित अस्थिरता हो नि।
धन्यवाद आइदिनु भयो त्यसका लागि।
अवसरको लागि यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शक पनि यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।